भित्री आँखाले परमेश्वर परब्रह्मलाई हेर्दै बाहिरी आँखाले आफ्ना कर्म गर्ने हत्केलालाई हेरौँ, आनन्दित भएर बसौँ, खुब खुब खुसी हुँदै बसौँ। आज पनि उनै परमेश्वर परब्रह्मका अनुकम्पाले हाम्रो पुनः मिलन भएको छ। जिब्रोले परमेश्वर परब्रह्मको सङ्कीर्तन गरिरहोस्, कानले उसैको नाम श्रवण गरिरहोस्, यी हातहरूले उसकै रचनाको हरपल सेवा गरिरहन्, मेरो शिर उनकै चरणमा नितान्त निरन्तर परिरहोस्, मेरो हर श्वासले उनकै जप गरिरहोस्, अन्तस्करणदेखि प्रार्थना गर्दछु। यही प्रार्थनाका साथमा आजको 377औं दिव्य सत्सङ्गमा श्रद्धेय चैतन्य कृष्ण गुरुदेवज्यूका साथमा हाम्रो प्रेमल मिलन भइसकेको छ। यस सत्सङ्गमा श्रद्धेय चैतन्य कृष्ण गुरुदेवज्यू एवं आजका प्रमुख वक्ता श्रद्धेय आचार्य छन्दुराम भण्डारी गुरुदेवज्यूलाई सत सत नमन एवं स्वागत गर्दछु। जुम तन्त्रका विद्वान विद्वान साधक व्यक्तित्वहरू साथसाथै विभिन्न पेज सामाजिक सञ्जालहरू मार्फत प्रत्यक्ष रूपमा हामीसँग सत्सङ्ग गरिरहनुभएका सम्पूर्ण सम्पूर्ण विद्वत वर्गहरूलाई म सुशीला निरौला एवं कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान हार्दिक हार्दिक स्वागत तथा यथोचित नमन गर्दछौँ। आजका वक्ता हामीमाझ चिरपरिचित व्यक्तित्व एवं आध्यात्मिक साधक, हामीमाझ अत्यन्तै रुचाइनुभएका व्यक्तित्व आचार्य छन्दुराम भण्डारी गुरुदेवजी हुनुहुन्छ। उहाँ साङ्गवेद संस्कृत माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष साथै विवेकाश्रम विद्यापीठको महासचिव पनि हुनुहुन्छ। उहाँ वेद वेदाङ्गका व्याख्याता, श्रेष्ठ कथावाचक, ब्रह्मनिष्ठ गुरु हुनुहुन्छ। सामाजिक अभियन्ता, समाजसेवी, भगवानका अनन्य भक्त हुनुहुन्छ। श्रद्धेय गुरुदेवबाट आज हामी अजपा गायत्रीका साथ साथमा समसामयिक विषयमा दिव्य दिव्य प्रसङ्गहरू श्रवण गर्नेछौँ, मनन गर्नेछौँ। विलम्ब नगरी गुरुदेवलाई मैले पुनः स्वागत गरेँ। श्री हरि गुरुदेव।
श्री हरि।
श्री हरि।
ओम श्री परमात्मने नमः। ओम।
हजुर गुरुदेव, मैले त गुरुदेवलाई हजुर हजुर गुरुदेव। अब
नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो माधभ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाण शान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यांस्तहस्तचरण श्रवणत्वगादि प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय शेते यदमो सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अनंत कोटि ब्रह्मांड नायक परमात्मा भगवान श्री हरिका श्री चरणमा कोटि कोटि नमन। माता कृष्ण गण्डकी जसले हामीलाई भगवान शालग्राम प्रदान गर्नुभएको छ, त्यस्तै जगत जननी पतित पावनी गण्डकीका दिव्य चरणमा नमन। भगवान पशुपतिनाथ र यो तीर्थमय नेपाल देवदेश नेपालमा रहेका समस्त देवी देवताहरूलाई सम्झना स्मरण गर्दै हामी आज यो परम मङ्गलमय 377औं श्रृङ्खलामा जोडिँदैछौँ। खुसीका कुरा त यी छन्, यति लामो समयसम्म यो कार्यक्रम सञ्चालन भएर गइरहेको छ। सायद 88,000 शौनकादि महर्षिहरूले पनि यसै गरेर दिनचर्या बिताउनु भएको थियो होला। उहाँहरूले हजार वर्षको अवधि लिएर यज्ञ गर्नुभएको थियो। हामीले पनि वर्ष दिनको यात्रालाई पूर्ण गरेर त्यहाँभन्दा पनि उता लाग्यौँ। कलियुगको लागि यो पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो विशिष्ट यज्ञ, जुन यज्ञको परिकल्पना गरेर तपाईँ हामी सबैलाई विश्व ब्रह्माण्डमा रहेका चाहिँ स्वधर्मावलम्बीहरू, पूर्वीय दर्शन, पूर्वीय वाङ्मयलाई विश्वास गर्ने व्यक्तित्वहरू सबैका लागि एउटा औषधिको रूपमा ज्ञान विज्ञानका सारहरू प्रस्तुत गर्नुपर्छ भन्ने सङ्कल्पकर्ता श्रद्धेय चैतन्य कृष्णजी महाराज र यो कार्यक्रमलाई सञ्चालन गर्नका निमित्त अहम भूमिका निर्वाह गर्दै आउनुहुने पूर्व सञ्चालन गर्ने व्यक्तित्वहरू पनि अवश्य हुनुहुन्थ्यो र अहिले वर्तमान अवस्थामा साधनामा संलग्न भएर अन्तरात्माबाटै यो महत्त्वपूर्ण कार्य हामीले गर्नुपर्छ भन्ने मान्यता बोकेर सञ्चालन गर्नुहुने देवी सुशीलाजी र यो कार्यक्रममा निरन्तर सहभागी भएर हामीले ज्ञानामृत पान गर्दै प्रत्येक दिनका यी सत्सङ्गहरूबाट एउटा एउटा मोती निकालेर त्यो मोतीको माला लगाउँदै लगाउँदै 377वटा मोतीको माला लगाउनु हुने श्रद्धेय साधक साधिकाजीहरू, जसले एउटा सत्सङ्गबाट एउटा मात्रै कुरा हामीले लिन सक्ने हो भने आज 377वटा माला हजुरहरूले लगाइसक्नु। हामी पनि सौभाग्यशाली बनौँ। हामीले पनि झन्डै झन्डै आज कति 65बाट कतिबाट थालेका थियौँ होला, सहभागी हुँदै आउँदा प्रत्येक दिनका प्रत्येक विषयहरू एउटा एउटा चिन्तनहरू हामीले पनि बोक्ने कोसिस गरिरहेका छौँ, समाउने कोसिस गरिरहेका छौँ, लिने प्रयास गरिरहेका छौँ। यो सहभागी भएर हामी सहभागी भइयो आज भनेर मात्रै हामी यो सङ्कल्पबाट पूर्ण हुन सक्दैनौँ। यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भनेर जुन कुरा हामीहरूले पहिला एउटा यसको शीर्षक छ, त्यो शीर्षक नै सबैभन्दा महत्त्वपूर्ण छ। यसलाई कृष्ण गण्डकी भनेको भए पनि हुन्थ्यो, तर काली गण्डकी नै किन भनेको त हामीले भन्दा हामीले आफ्नो भाषामा त्यसलाई काली गण्डकी प्रस्तुत गऱ्यौँ। कृष्ण गण्डकी पनि महत्त्वपूर्ण हो, संस्कृत भाषामै हुन्थ्यो। र कलियुगको लागि भगवती कृष्ण गण्डकीले हामीलाई जुन तत्त्व दिनुभएको छ, जुन चिज हामीले उपासना गर्न पाएका छौँ, भगवान्ले श्रीकृष्णले उद्धवलाई पनि त्यो कुरा विवेचना गर्नुभएको छ। र शालग्रामको त्यस्तो महिमा छ। कृष्णको अर्थ हुन्छ कालो, र भगवान कृष्ण वर्णमा आउनुभएको छ। यो कृष्ण वर्णमा भगवानले द्वापर युगमा अवतार ग्रहण गर्नुभयो, तर कलियुगमा आज हामी भगवान द्वापर युगमा अवतार ग्रहण गर्नुहुनेभएका भगवानलाई स्वीकार गर्दछौँ। त्रेतायुगमा भगवानले पूर्ण राम अवतार र द्वापर युगमा भगवान श्री कृष्णले पूर्ण कृष्ण अवतार ग्रहण गरेपछि हामी कलिकरालमा जन्मिनेहरूले उनै परमात्माको आश्रयमा आश्रित भएर हाम्रो यात्रालाई अगाडि बढाउँदै जानुपर्छ। सगुण साकारको चिन्तन गर्दै गर्दै गएर त्यही परमात्मालाई निर्गुण निराकारको रूपमा प्राप्त गर्ने साधनाको एउटा स्थली हो यो। हामी त्यो साधना स्थलमा आज हामी समाहित भएका छौँ। त्यो त्यति महत्त्वपूर्ण चिज हो। सगुणबाट निर्गुणमा जाने एउटा मार्ग हो यो, किनभने सगुण साकारको चिन्तन गरेपछि निर्गुण निराकारमा जान सजिलो हुन्छ। एकैचोटि निर्गुण निराकारमा हामी कसरी प्रवेश गर्न सकौँला? त्यसको लागि त जन्मसिद्ध हामीलाई ज्ञान हुनुपर्दछ, जन्मसिद्ध हामीले त्यस्तो गुरु प्राप्त गर्नुपर्दछ। त्यति गर्दा गर्दै पनि भगवान शुकदेव महामुनि वेदव्यासको इच्छा पुरा गर्न होइन, हरेर गुणा क्षिप्तमति भगवान बादरायणी अद्यगान महदाख्यानं नित्यं विश्वजनप्रियः। हरेर गुणा क्षिप्तमति, भगवान श्रीकृष्णका अवतारका मधुराति मधुर लीला चरित्रहरूलाई कान रूपी विवरबाट श्रवण गरेर उहाँको चित्त केन्द्रित भएपछि उहाँ चाहिँ भगवान सगुण साकार परमात्माको त्यो अलौकिक शब्द ब्रह्ममा विश्वास गरेर साधना गर्नका निमित्त आउनु आफ्ना पितासँग र भागवत जस्तो महान ग्रन्थको अध्ययन गरेर आफ्नो जीवन, उहाँको त जीवन सफलै थियो। उहाँले त गर्वमा नै भगवानसँग भन्नुभएको थियो, भगवानले आएर मलाई तेरी मेरी मायाले तँलाई पक्रिँदैन भनिदिनुहुन्न भने म जन्मै लिन्न बाहिर भनेर चाहिँ उहाँले अड्डी कस्नु भएको थियो हाम्रो भाषा। भगवान श्रीकृष्णले आएर उहाँलाई वचन दिनुभएको थियो। शुकदेवलाई वचन दिने भगवानले हामीलाई पनि वचन चाहिँ दिनुभएको छ, तर हामी प्रहलाद बन्न सकेका छैनौँ, हामी अर्थार्थी ध्रुव बन्न पनि सकेका छैनौँ, तर कोसिस चाहिँ गरिरहेका छौँ। हामीले अहिले गरेको प्रयास चाहिँ अनेक जन्म संसिद्धि ततो याति पराम गतिम, भगवानले गीतामा भन्यो, अनेक जन्मको संसिद्धि नभई उसले परम तत्त्वलाई प्राप्त गर्न सक्दैन। हामी परम तत्त्वको खोजी गर्नका लागि यो सत्सङ्गमा जोडिएका छौँ। यहाँ हामी भौतिक विज्ञानका चर्चाहरू पनि गर्छौँ, त्यो पनि वर्तमानमा आवश्यक छ। त्यो कुरालाई नबुझिकन यो कुरा यस्तो रहेछ, यसमा यति कमजोरी रहेछन्, यति राम्रा कुरा रहेछन् भन्ने कुरा नजानिकन त्यो विषय हामीसँग सुसुप्त अवस्थामा रहिरहन्छ। अनि हामीले एउटै मात्रै विषयलाई लिएर हिँड्यौँ भने त्यसले हामीलाई अन्त समयमा पीडा गर्छ। किन पीडा गर्छ त भन्दा संसारमा हामी आइसकेपछि संसारमा भएका कुराको सामान्यतया अनुभव हामीले गर्नुपर्छ। आज विज्ञानले हामीलाई यी तमाम पदार्थहरू, भौतिक पदार्थहरू दियो, जुन पदार्थले गर्दा आज तपाईँ हामी विश्वभरि छरिएर रहेका व्यक्तित्वहरू एउटै मालामा गाँसिएर यहाँ भेला भएका छौँ र साधना गर्दैछौँ। सायद यो ज्ञान मात्रैले हामी यो पर्याप्त रूपमा गर्न सक्ने थिएनौँ आजको सन्दर्भमा।
हिजो त हाम्रा ऋषिहरूले ध्यानमग्न भएर चाहिँ समाधिमा भगवान वेदव्यासले यत्रा दिव्य दिव्य ग्रन्थहरूको रचना गर्नुभयो। हामी आज समाधिस्थ भएर रहनको लागि केही व्यक्तिले समाधि गरेर समाधिस्थ भएर ती सबै कुरा देख्न सकौँला। त्यो साधना गर्ने व्यक्तिहरू देखिरहनु भएको छ होला काहीँ न काहीँ कुना कन्दरामा। तर साधना त्यसरी साधना गर्ने व्यक्ति बाहिर आएर मेरो साधना छ यस्तो प्रकारको, तिमी पनि जान भनेर त्यो व्यक्तिले भन्दैन। त्यो उसको तापले, उसको प्रतापले अनि ईश्वरको अनुकम्पा भयो भने मात्रै हामीहरूलाई त्यतातिर मन केन्द्रित भएर जान्छ। भगवानको कृपा त्यसमा अनिवार्य हुनुपर्दछ। भगवानको कृपा नभइकन महाजनहरूसँगको सत्सङ्गति हुन साह्रै गाह्रो हुन्छ। र हामी यो जुन हाम्रो ज्ञान विज्ञान प्रतिष्ठान छ, यो प्रतिष्ठानमा हामी जुन प्रकारले दैनिकी रूपमा यो श्रृङ्खलालाई जोडिरहेका छौँ, कुनै न कुनै दिन हाम्रो यो श्रृङ्खलामा त्यस्तो व्यक्तित्व पनि हामीले प्राप्त गर्न सकौँला। चिन्न सक्यौँ भने त्यो व्यक्तित्व हामीले प्राप्त गरेका दिन हामी छर्लङ्ग अवश्य हुनेछौँ। तर त्यसको लागि प्रयास त गर्नु पर्यो। प्रयास गर्दै गएनौँ भने हामी सफल हुन सक्दैनौँ। यो हाम्रो प्रयास हो। हामी खुड्किला चढिरहेका छौँ। त्यो खुड्किला चढ्ने क्रममा आज 377वटा खुड्किला हामीले चढ्यौँ एकातिर भने अर्कातिर त हामीहरूले 84 लाखवटा खुड्किला पार गर्दै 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 माथिल्लो ठाउँमा पुगेका छौँ। त्यति माथि पुगेका छौँ हामीहरू। त्यो माथिबाट केही कथन चिप्लेर झऱ्यौँ भने त्यो त्यहाँबाट तल झर्दा कस्तो हुन्छ होला, धुजाबाती कति हुन्छ होला, त्यो पनि हामीले मानव जीवन प्राप्त गरेपछि अवश्य कल्पना गर्नुपर्दछ। दुर्लभम त्रयमेवैतत् देवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं, मनुष्यत्व मुमुक्षुत्व अनि भगवत तत्व महापुरुष संश्रय, यी तिनवटा कुरा मनुष्य जीवन प्राप्त गरेपछि प्राप्त गर्ने कुरा हो। मनुष्य जीवन प्राप्त गर्नै हामीलाई साह्रै गाह्रो परेको थियो, त्यो प्राप्त गऱ्यौँ। अब हामीसँग मनुष्य भएर मनुष्यत्व छ कि छैन, मुमुक्षु भएर मुमुक्षुत्व छ कि छैन, अनि महापुरुषसँगको संश्रय छ कि छैन, महापुरुषसँग हामी जोडिएका छौँ कि छैन, महापुरुषलाई चिन्न सकेका छ कि छैन, हामी हो यो विषयमा केन्द्रित भएर लागिरहेका छौँ। भगवान त के भन्नुहुन्छ भने उद्धवजीसँग, मत्यो यदा त्यक्त समस्त कर्मा निवेदितात्मा विचिकीर्षितो मे तदामृतत्वं प्रतिपद्यमानो मयात्म भूयाय च वै च कल्पते वै। सारा कर्महरूलाई त्याग गरे। अब कर्म त्याग गर्ने बित्तिकै त हामीले बोल्नै छोड्नु पर्यो, खानै छोड्नु पर्यो। यो कर्म त्याग भगवानले भन्न खोजेको। कर्म त्याग भनेको हामी जे जे कामहरू गर्दछौँ त्यो काममा निर्ममत्व प्राप्त गर्नु, यति मात्रै हो। कर्मै नगर्नु भन्ने कुरा कसैले पनि भन्दैन। कर्म गरोस्, तर कर्ममा ममत्व शून्य भएर यदि कर्म गर्छ, ममत्व रहित भएर कर्म गर्छ यदि भने, र आफूले गरेका कर्महरू मात्रै होइन, म भगवानको भएँ भनेर आत्मनिवेदन गर्छ। आत्मनिवेदनका दुईटा पाटा हुन्छन् नि। एउटा आत्मनिवेदन बलि महाराजले गर्नुभयो, भौतिक रूपमा भगवानमा समर्पित हुनुभयो। भगवानले उनलाई दैनिक दर्शन दिने वचन दिनुभयो, तिम्रा अगाडि म द्वारमा गदा लिएर उभिएर बस्छु भनेर। कल्पना गर्नुहोस् त, हामी दैत्य दानव भन्ने बित्तिकै हाम्रो मस्तिष्क अलिकति कता कता केन्द्रित हुन्छ। तर दैत्य त दितिबाट जन्मेका दैत्य भए, धनुबाट जन्मेका दानव भए। असुर चाहिँ प्रवृत्ति हो, आसुरी चाहिँ प्रवृत्ति हो। त्यो प्रवृत्ति उनीसँग थिएन, त्यसले गर्दा उनी दैत्य भए पनि दानव भए पनि उनले त्यो देवत्व प्राप्ति गरे। अर्कोचोटि तिमी इन्द्र हुन्छौ भनेर सबै भगवान्ले आशीर्वाद दिए उनको चाहना अनुसार, किनभने उनलाई तीन लोकको राज्य गर्ने चाहना थियो, वासना थियो। त्यो वासनालाई पूर्णता दिनका निमित्त भगवान्ले अर्कोचोटि इन्द्र हुने पनि वचन दिए। त्यो राज्यमा बस्ने वासना थियो ध्रुवको, त्यसो हुनाले भगवान्ले ध्रुवलाई सधैँभरि राज्यमै राखिदिनु भयो, ध्रुवलोकमा लगेर। ल हेर्नुहोस् त, प्रहलादलाई त्यो भावना थिएन, प्रहलादलाई भगवान्ले आत्मज्ञान प्रदान गर्नुभयो। उद्धवलाई त्यो भावना थिएन, भगवान्ले आत्मज्ञान प्रदान गर्नुभयो। विदुरजीलाई त्यो भावना थिएन, उहाँले आत्मज्ञान सन्तको माध्यमबाट भगवान्कै निर्देशनले प्राप्त गर्नुभयो। तसर्थ निवेदितात्मा विचिकीर्षितो मे, यदि ममा ऊ चाहिँ आत्मसमर्पण गर्छ, म हजुरको हुँ भन्छ। जब विभीषण रावणले लखेटेर आए, भगवान रामको छेउमा आए समुद्र किनारमा। त्यति बेला सुग्रीव आदिले यसको भर पर्नु हुँदैन, यसका भर पऱ्यो भने त हामीहरू बिग्रन्छौँ, यो गुप्तचर हुन सक्छ भनेको बेलामा भगवान्ले के भन्नु, हे सुग्रीवजी, हे मित्र, तपाईँको कुरा राजनीतिको हिसाबले साह्रै सही हो, तर मेरो एउटा धर्म छ, जब कुनै पनि जीव म हजुरको भएँ भनेर सारा कुरा त्यागेर आउँछ भने त्यो जतिसुकै अपराधी किन नहोस्, त्यसलाई मैले स्वीकार्छु, त्यसलाई म अपनाउँछु, त्यसलाई म गला लगाउँछु। भगवान्ले त्यस्तो वचन दिनुभयो, नभन्दै त्यसै पनि गरेर देखाउनु भगवान्ले विभीषणलाई। भगवान्ले विभीषण मेरी श्रीमती लानेको भाइ हो भनेर पूर्वाग्रह राख्नु भएन, यसले सम्पूर्ण कुरा त्यागेर आएको मेरो भक्त हो भनेर भगवान्ले भन्नु। यो चाहिँ कस्तो हुन्छ भने तपाईँ हाम्रो मनमा जस्तो प्रकारको विचार छ त्यो विचार नै अर्कालाई पनि हामी त्यही अनुसारले देख्छौँ। मैले राम्रो काम गर्ने गरेको छु भने मैले कसैलाई नराम्रो देख्दै देख्दिनँ, मैले नराम्रो कर्म गर्ने गरेको छु भने म उसलाई पनि नराम्रो देख्न थालिहाल्छु। मैले जेमा खोट गरेको छु त्यो खोट गरेको विषय उसमा पनि पक्कै खोट छ होला भन्ने मेरो मस्तिष्कमा स्वतः विचार आइहाल्छ। हो, त्यो स्वतः विचार आइसक्ने बित्तिकै के भयो त भन्दा त्यो मेरो मानसिकता बिग्रियो। त्यो मानसिकता कसरी बिग्रियो त भन्दा उसको दृष्टि पर्ने बित्तिकै उसमा परेको, उसमा जे चिज छ त्यो चिज ममा आइहाल्यो, अलिकति त्यसले प्रभाव पारिहाल्यो, अनि ममा भएको चिजले पनि त्यसलाई प्रभाव पार्यो। किनभने भित्र त एउटै चिज छ नि, भित्र दुईटा चिज छैनन्, भित्र एउटै चिज छ। अस्ति मैले कथा सुनाएँ कि फेरि दोहोरिन्छ कि भन्ने डर लाग्छ। उदाहरण दिनको लागि म छोटोमा भने, एकजना फुपू भलाको माइत जाँदै हुनुहुन्थ्यो। दाजुभाइ पनि बित्नु भएछ, बाबाआमा पनि बित्नु भएछ, माइती त महत्त्वपूर्ण हुन्छ, भलाको माइत जानुपर्ने आयो। तिजको बेला, अब तिज आउन आँट्यो चेलीबेटीको लागि राम्रो कुरा हो त्यो। अनि जाँदै हुनुहुन्थ्यो, भारी ठुलो बोकेको रहेछ बिचरा, यातायातको असुविधा, उकालो उकालो बाटो रहेछ। अनि माथि पुग्नुभयो, चौतारामा बेसो बस्नुभएछ। एकजना भर्खर घोडा किनेका व्यक्ति टक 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 घोडा चढेर आएछन्, भर्खर भर्खर किनेको रहेछ। अनि उनको मनमा मैले के के न गरेँ, पुरुषार्थै गरेको हो भन्ने भावना पनि, अलिकति अहमता पनि जागिरहेको बेला, नानी घर कहाँ पऱ्यो कति राम्ररी सोध्नुभयो, माथि हो भने उनले त्यस्तै प्रकारले। अनि हजुर पनि हुँदै जानुहुने रहेछ बाबु, म पनि साह्रै थाकेँ, मेरो एउटा सानो झोला छ, अलि माथिसम्म पुर्याइदिए त कति राम्रो हुन्थ्यो होला नि भनेर भन्नुभएको छ ती माताले नि फुपूले। भन्दा ए तिम्रो झोला बोकेर मैले घोडा किनेको भने थपको घोडा चढे हिँडिहालेँ। हेर्नुहोस् है, अलि माथि पुगेर सम्झेछन्, ओहो म कस्तो लाटे, ती बुढी आमाका झोलामा त केही न केही त थियो नि, म घोडा चढेर लिएर गएको भए त गएको गए हुन्थ्यो नि भन्ने चिन्तन गरेछन् उनले। त्यो चिन्तन गरेर फिर्केर आए। आउने बित्तिकै यता माताजीलाई भने, ए माताजी ल्याउनुहोस् तपाईँको झोला, अलि माथितिर गएपछि त तपाईँको साह्रै माया लाग्यो। माताले भन्नुभएछ, बाबु जसले तपाईँलाई फिर्कायो नि त्यसले मलाई पनि सम्झाइसकोस्, म कस्ती लाटी, मेरो झोला त्यसले लगेको लगे गरेर भए के गर्थेँ होला म भन्ने कुरा विचार आमाको मनमा पनि आइहाल्यो। अघि उसको मनमा राम्रो विचार थियो, अघि राम्रै कुरा आयो। फर्केर आइसकेपछि यता माताको मनमा पनि के आयो, म त लाटी रहेछु, मैले आज यो झोला दिएको भए ती बिचरा नाति नातिनालाई के खुवाउँथे भरे म, त्यसले लगेको लगे पारेको नचिनेको व्यक्ति नजानेको व्यक्ति भनेर उनले चाहिँ त्यति बेला सम्झिन्। त्यसो हुनाले हामी बिचमा पनि जुन एउटा चिज छ नि सङ्कल्प, त्यो सङ्कल्प अहिले हामी यहाँ सत्सङ्ग सुन्न बसेका छौँ, केही कुरा हामीले पाउँछौँ भन्ने भावना यहाँहरूको छ। त्यो इनर्जीले नि हामीले यहाँबाट प्रस्तुत गर्ने विषयमा परमात्माले हामीलाई कृपा गर्नुहुन्छ र हामीलाई त्यही बोल्न लगाउनुहुन्छ। जोसुकै वक्तालाई पनि बोल्न लगाउने क्षमता चाहिँ श्रोताले राखेको हुन्छ। अहिले हजारौँ श्रोताहरूले जुन कुरा हामीलाई इनर्जी प्रदान गर्नुभएको छ, जुन विषय लिएर हामी आएका छौँ, त्यो विषय बोल्ने क्षमता चाहिँ त्यो समाजले राख्छ। त्यो समाजले नकारात्मक सोच राख्यो भने यहाँबाट बोल्ने व्यक्तिले कसैले पनि बोल्न सक्दैन। उसले बोल्दा के बोल्छ बोल्छ थाहै पाउँदैन। त्यसो हुनाले यो दुईटा कुरा चाहिँ मिल्नुपर्छ। श्रोता र वक्ताको विषय मिलेन भने त्यही भएर शौनकादि महर्षिहरूलाई सुतजी जति बेरै के भन्नुहुन्छ, सावधानतया शृणु, जति बेरै त्यही भन्नुहुन्छ बारम्बार। तिमी सुन्न त बसेका छौ, तर तिम्रो मन बसेको छ कि छैन है, तिम्रो मन र कान सँगै भएन भने तिमीले के सुनेको तिमीले त्यो कुरा थाहा पाउँदैन। भगवान भन्नुहुन्छ निवेदितात्मा विचिकीर्षितो मे तदामृतत्वं प्रतिपद्यमानो मयात्मभूयाय च कल्पते वै। त्यस पछाडि उसले अमृतत्व प्राप्त गर्दछ अनि ऊ ममा नै मिल्छ, मेरै स्वरूपमा परिणत हुन्छ। साँच्चै विचार गर्ने हो भने त दुईटा चिज त केही पनि रहेनछ नि, दुईटा चिज त हामीसँग केही रहेनछ, हामी त एउटै रहेछौँ, एको ब्रह्म, सबै ब्रह्मैमय रहेछ संसार। सियराममय सब जग जाने, करौँ प्रणाम जोरी जुग पानी। हामीले हिजो नवधा भक्तिको बारेमा बडा दिव्य चिन्तन सुन्यौँ, कति मिठो प्रस्तुति तुलसीको रामायणको आधारमा प्रस्तुत गर्नुभयो एकजना भगवत भक्त देवीले, बडा आनन्द आयो त्यो सुन्दाखेरि। यति के हो त भन्दा यति बाटा हो। सुन्दा सुन्दै जब नवधा भक्ति पूर्ण भयो, अब नवधा भक्ति पूर्ण भएपछि दशौं भक्ति पनि छ अरे नि भनेर सुशीलाजीले भन्दै हुनुहुन्थ्यो। दशौं भक्ति त रहेछ नि, उनले नवधा भक्ति सुनिसक्दा त्यति बेरै उनले आफ्नो जीवन भगवानमा समर्पण गरे। त्यो पूर्णता भएन त, त्यही हो पूर्णता। भक्तका भावनाले त दशौं भक्ति, 11औं भक्ति, 12औं भक्ति र कति छन् कति छन्। दशरथका छोराको नाम, बाबुको नाम के हो, 11 र 12 भने जस्तो कहाँ पुग्छ पुग्छ। दशौं भक्ति भनेको चाहिँ तिनै देवीले देखाएन हामीलाई, सबरीले। दशौं भक्ति के रहेछ भन्दा नवधा भक्तिबाट पूर्ण भएको जीवले त्यति बेरै पूर्ण परब्रह्म परमात्मामा यो पाञ्चभौतिक देहलाई त्याग गरेर प्राप्त हुनु। पाञ्चभौतिक देहलाई त्याग गर्नु भनेको के हो त अब भन्दा अहिले हामीले शरीर छोडिहाल्नु त होइन, शरीरमा रहेको ममता मात्रै छ। शरीरमा रहेको जुन ममता छ, परिवारमा रहेको जुन ममता छ, त्यसलाई छोड्नु मात्रै हो, मनले मात्रै छोड्नु। मोक्ष त भइहाल्यो नि, मोक्ष त हुन त ठुलो कुरो भएन नि सज्जन। मोक्ष प्राप्त गर्नु भनेको मरेर म वैकुण्ठ पाउला, मरेर स्वर्ग पाउला भन्ने चिन्तन हामीले गऱ्यौँ भने त्यो हामी पर पुगेका छैनौँ, हामी साह्रै ओरै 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 छौँ। हामी अहिले स्वर्ग प्राप्ति गरेका छौँ। बिहान 6 बजीदेखि 7 बजीसम्मको जुन हाम्रो समय हो, यो श्रृङ्खलासँग जोडिएका तपाईँ हामी सबैको यो हामीले स्वर्ग भोगेको, यो हामीले वैकुण्ठ भोगेको। स्वर्ग र वैकुण्ठ भोग्दै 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 अनि हामी त्यहाँ माथि गएर टक्क परब्रह्म परमात्मामा मिल्छौँ। त्यहाँ पनि बाटा छन् नि, कुन बाटो जाने हो, सद्य मुक्ति र क्रममुक्तिका बाटाहरू छन्, भागवतले विवेचना गरेको छ। एकैचोटि भगवानमा विलिन हुने कि घुम्दै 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 सत्यलोक, जनलोक, तपलोक आदि हुँदै हुँदै ब्रह्मलोकमा पुगेर अनि त्यहाँको पनि उपभोग गरेर भगवानमा मिल्ने हो। ती आफ्ना आफ्ना पाटा छन्। यिनै आफ्ना आफ्ना पाटाहरूमध्ये यो एउटा यस्तो पाटो हो जुन पाटोमा हामी केही हप्तादेखि चिन्तन गरिरहेका, यो हप्तामा चिन्तन गरिरहेका छौँ। अस्ति हाम्रो भण्डारीजी, ज्ञानेश्वर भण्डारीजी होला सायद होइन त, अस्ति एक दिन उहाँले कुण्डलिनीको बारेमा चर्चा गर्नु, कसले हो अस्ति कुण्डलिनीको बारेमा भण्डारीजीले हो, मलाई भण्डारीजी चन्द्रकान्त भण्डारीजी राई, उहाँले चाहिँ बडा राम्रोसँगले आफ्नो 20-25 वर्षको अनुभव व्यक्त गरेर लानुभयो।
चन्द्रकान्त भण्डारीज्यू।
त्यसभन्दा पछाडि श्रद्धेय रमेश गुरु आएर त्यसैलाई चाहिँ पुष्टि गरिदिनु भयो, बाटो देखाउनु भयो। अब आज हामीलाई पनि सुशीलाजीले यस्तो विषय दिनुभएको छ, त्यो षट्चक्रको चिन्तनसँग जोडिएको अजपा गायत्री भनेको चाहिँ के हो, त्यो हामीले जप्न मिल्ने नमिल्ने, हामीले पाउने नपाउने, त्यो जप्दा कसरी जप्ने, त्यो के विषय हो, सङ्कल्प गर्दै हुन्छ भने त साह्रै सजिलो रहेछ, सबैले सट्टैको भइहाल्छ कि, ती हाम्रा विचार हुन्। हामी त्यही पाठ, एउटै पाठ हो त्यो जुन कुरा अस्तिदेखि आइरहेको छ त्यसैलाई पुष्टि गर्दै हामीले गयौँ भने के फाइदा हुने हो त भन्दा साधो सङ्ग उपासते, एउटै कुरालाई विचार गरेको गरे गरेको गरे गरेको गरे गरियो भने त्यो चाहिँ त्यसलाई भन्छ अर्जुन दृष्टि। अर्जुन एक दिन राति उठ्नुपर्ने भए चाहिँ यसो उठेर हेर्दा माल दाइ रहेनछन् भीमसेन, कहाँ गएछन् दाई भनेर खोज्दै जाँदा त भान्साघरमा भट्टाभट भोजन गर्दै रहेछन्। अरे के बिचरा, उनलाई साह्रै भोक लाग्थ्यो नि, उनका नाममा वृक नामका अग्नि छन्, उनले जति खाए पनि पचाइहाल्छन्, तुरुन्तै भोक लागिहाल्छ। अनि दाजु यो के गरेको? बाबु साह्रै भोक लाग्यो कि, अनि आमाले मलाई माया गरेर राखिदिएको हुन्छ, यसो पो गर्छु त म त। अनि राति यस्तो अँध्यारामा हो नि, अनि त्यो अँध्यारामा पनि त्यो घाँस चाहिँ मुखैमा जान्छ, अनि कहाँ जान्छ त बाबु, त्यो त अभ्यास त रहेछ नि भने भीमसेनले। आहा, अँध्यारामा पनि अभ्यास गरेपछि हात हामीले राति पनि कुनै चिज खानु पऱ्यो भने नाकातिर पनि जाँदैन, घाँटीतिर पनि जाँदैन, त्यो हात कहाँ जान्छ? मुखमा जान्छ। केले गर्दा गयो त भन्दा हामीले सानैबाट गरेको अभ्यासले गयो। अभ्यास नगरेको भए जाने थिएन नि। घन घोटी बन्चरो भन्ने हाम्रो चलन छ। घन घोटेर पनि बन्चरो बन्छ, बन्चरो घोटेर सियो पनि बन्छ। तर त्यसमा के हुनु पर्यो? तादात्म्यता हुनु पर्यो।
भगवान दत्तात्रेयका 24 जना गुरु छन्, ती शिक्षा गुरु हुन् 24 जना, 24वटा तत्त्वबाट उहाँले शिक्षा लिनुभयो। किनभने त्यो साङ्ख्य योगमा पनि 24 तत्त्वको कुरा आएको छ। अब त्यो अन्तिममा एकजना गुरुसँग उहाँले शिक्षा लिनुभएको छ, को त भन्दा बाणाकार बसँग। बाणाकारले बसेर बाण घोट्दै थिए एउटा चौरामा, अस्ति पनि हामीले चर्चा गऱ्यौँ होला। बाण घोट्दै थिए, घोट्दा घोट्दै एउटा राजाको चाहिँ यात्रा अगाडि बढेर गयो सवारी, दुईटा सिपाही छुटेर चौरामा आए, कता गयो कता गयो, पूर्व गयो कि पश्चिम गयो कि उत्तर गयो थाहा पाएन। आएर तिनै बाणाकारलाई सोद्धा मैले थाहा पाइनँ त भने। चौरामा बसेका छन्, राजाको सवारी हुँदाखेरि कति बाजागाजा बज्यो होला, कस्तो ठुलो चाहिँ तमासा भयो होला। उनी बाणाकारले बाणको टुप्पो बनाउँदै गर्दा उनले केही पनि कुरा थाहा पाएनन्। एकाग्रता चाहिँ हामीसँग कस्तो हुनु पर्यो त, कस्तो प्रकारको एकाग्रताबाट सिद्धि प्राप्त गर्न सकिन्छ? त्यसो भए हो, त्यो एकाग्रता प्राप्त गर्नका लागि हामी बाटो खोज्दैछौँ, त्यो बाटो खोज्दैछौँ। बा यही मात्रै बाटोमा हिँड्दा हराइन्छ कि भनेर कहिलेकाहीँ भौतिक विज्ञानलाई पनि जोडेर यो श्रृङ्खलामा हामी कार्यक्रम गर्छौँ। अनि त्यो सही हो कि यो सही हो भन्ने कुरा बुझ्छौँ। तर निराशावादी भएर होइन सर, हामी आनन्दवादी भएर आनन्दका साथ जुनसुकै कुरा बुझ्दाखेरि पनि यसो रहेछ, यसो रहेछ, बित्ने रहेछ, यसो गरेन म त सिधै नरक जाने रहेछु, यसो गरेर त मेरो त अन्धकार रहेछ उतापट्टि भन्नेतिर गइयो भने कहिले पनि हुँदैन। यति सुन्दर मैले जीवन प्राप्त गरेको रहेछु, यति सुन्दर जीवन प्राप्त गरेको व्यक्तिले राम्रा राम्रा कर्म गरे भने मैले सुख सुविधा र आनन्दको उपभोग गर्ने रहेछु। भगवान त कस्तो हुनुहुन्छ भने भगवान त यति कृपालु, यति दयालु हुनुहुन्छ, त्यो तपाईँ हामी कल्पनै गर्न सक्दैनौँ। भगवानको सेवा हामीले गऱ्यौँ भने भगवानले ऋण तिर्न सक्नु भएन भने मुखै देखाउन सक्नुहुन्न। हेर्नुहोस्, भगवानको सेवा गरेर भगवानले राम्रो काम गर्नुभयो भने तिनले चाहिँ नि भगवानले त्यसको अगाडि मुखै देखाउन सक्नुहुन्न। त्यस्तो कृपालु हुनुहुन्छ भगवान। तर के हुनुपर्छ त भन्दा उनी एकताका एकजना सज्जनको सानो कथा सुनाउँछु अनि म मेरो विषयतिर प्रवेश गर्छु। भगवानका परम भक्त थिए जो कुनै पनि कामना गर्दैनथे, कर्म गर्दाखेरि कुनै कामना गर्दैनथे। हामी त मन्दिरमा गयौँ र यसो 2 रुपियाँको अगरबत्ती जलाएर घुमाउन थाल्यौँ भने कति के के माग्छौँ, अब सबैजनाले मोमो भन्नु होला, के के माग्छौँ माग्छौँ हामीहरू, अब साध्य छैन नि। विश्व ब्रह्माण्ड माग्दा पनि हामीलाई चित्त बुझिरहेको हुँदैन। ती भगवानका प्यारे भक्त एकताका भगवान श्रीहरिको दर्शन गर्नका निमित्त श्रीधाम वृन्दावनमा गएछ। वृन्दावनमा गए, वृन्दावनमा गएर भगवान बाँके बिहारीको मन्दिर वृन्दावनमा साह्रै प्रसिद्ध, भगवानका भक्तले प्रकट गराएका थिए। भगवान भक्तको अगाडि त जस्तो बनेर पनि आउनुपर्छ नि भगवान। भगवानका भक्तले प्रकट गराएका भगवान बाँके बिहारी, नामै बाँके बिहारी, भगवान बाङ्गो टेढो हुनुहुन्छ नि। भागवतले पनि व्याख्या गर्यो, त्रिभङ्ग ललित चारु, तिन ठाउँ बाङ्गो हुनुहुन्छ तर साह्रै राम्रो हुनुहुन्छ। राम्रोलाई त सुन्दरै किन सुन्दरम, राम्रोले जसो गरे पनि राम्रै हुन्छ। अनि गए दर्शन गर्नका लागि, अरू पनि भक्तहरू धेरै थिए, साथीभाइ मिलेर गाउँबाट गए। अब भगवानको दर्शन गर्न गए, आहा बाँके बिहारीको विग्रह कति अलौकिक, कति सुन्दर, कति मनोहर भन्छन् सबैजना। उनलाई त्यो दृश्य आउँदैन, त्यो भौतिक दृश्य देखेनन् उनले। अब हेर्नुहोस्, त्यो भौतिक दृश्य नदेखेपछि आज देखेनन्, अरू सबैले प्रशंसा गर्छन्, उनलाई देख्दै देख्दैनन्, भोलि पनि देखेनन्, पर्सि पनि देखेनन्। अब यिनलाई साह्रै ठुलो पीडा भयो, म त कति पातकी रहेछु, म त भगवानको भक्त हुँ भन्थेँ आफूलाई, म त सेवा साधना निरन्तर गर्थेँ, जप साधना पनि गर्थेँ, भगवान्सँग मैले केही मागेको पनि थिएन आजसम्म त, म त ब्रह्मार्पण वस्तु गरेका कर्महरू भन्थेँ, तर आज मलाई परमात्माले किन यस्तो अनुकम्पा गर्नु भएन? साह्रै दुःखी भए। साह्रै दुःख भएपछि मान्छेले बाटो खोज्छ, एउटा यस्तो बाटो खोजे यिनले, अब मैले बाँच्नुको कुनै सार्थकता छैन, त्यो बाटो चाहिँ तपाईँ हामी कसैले खोज्नु हुँदैन, यिनले चाहिँ त्यो बाटो खोजेछन्। अब मैले यमुनाजीमा देह विसर्जन गरिदिन्छु, किनभने मलाई भगवान्ले यो सगुण विग्रहको दर्शनै दिनुहुन्न भने मैले बाँचेको केही अर्थ छैन। यो भगवान्का भक्तको महिमा भएको हुनाले हजुरहरूलाई म यो कुरा निवेदन गर्दैछु। अब यिनी यहाँबाट गए, आज राति 12 बजी राति जान्छु र यमुनाजीमा देह विसर्जन गरिदिन्छु, अर्को जन्ममा त पक्कै पनि भगवान्को कृपा मलाई हुन्छ होला भन्ने सङ्कल्प गरे। सङ्कल्प गरे उनले। अब भगवान्ले विचार गर्नुभयो, अब आफ्नो भक्त हो नि त, सच्चा भक्त, भगवान त्यहाँबाट जानुभयो। त्यो गङ्गा किनारमा, यमुना किनारमा साह्रै दुखीहरू बसेका हुन्छन् धेरै। एकजना कुष्ठरोगले आक्रान्त भएका व्यक्ति सधैँ यमुना किनारमा बस्दा रहेछन्। पूर्वजन्मको भोग भोग्नुपर्ने, आफूले कमाइ भोग्नुपर्ने, म मेरो यस्तै कमाइ रहेछ भन्दै सधैँ ती बस्थे। अनि भगवान तिनीसँग जानुभयो एउटा दिव्य रूप धारण गरेर। उनले त चिनेनन् भगवान भनेर, उनीमाथि पनि कृपा गर्नु रहेछ नि भगवान्ले। अनि गएर यसो चाहिँ तिनलाई भन्नुभयो, बाबु आज तिमीले के गर्नुभयो भने आज मध्यरात्रि एकजना व्यक्ति यहाँ आउँछन् घाटमा। त्यो व्यक्ति घाटमा आएपछि तिनी चाहिँ यमुनामा देह विसर्जन गर्न आउनेवाला हुन्। तिमीले के गर्नु भने तिमीलाई देख्ने बित्तिकै च्याप्प तिनको पाउमा समाउनु, छोड्दै नछोड्नु। तपाईँले बोल्नुभयो भने मेरो रोग जाति हुन्छ, तपाईँले मलाई एकचोटि तेरो रोग जाति होस् भनिदिनुहोस् भन्नु, छोड्दै नछोड्नु है भनेर भगवान्ले जुक्ति सिकाउनु भयो तिनलाई। फर्केर जानुभयो। नभन्दै राति उनको त मन बिग्रियो नि। तिन तिन दिनसम्म भगवानको भौतिक विग्रहकै दर्शन नपाउँदा कस्तो पीडा भयो होला भक्तलाई। हेर्नुहोस्, तपाईँ हाम्रा घरमा अलिकति हामीले भने जस्तो भएन भने त के के भन्छौँ, म धेर भएको भनौँला, कहिले कहिले कोही के भनौँला, केटाकेटीले पनि कहिले काहीँ हुर्क्याउँछन्, कस्तो ठुलो पीडा हुन्छ। अलिकति घरमा खटपट भएर एउटा व्यक्ति 2 मिनट 4 मिनट 6 मिनट 8 मिनट ओझेल पऱ्यो भने त्यति बेला हामीहरू कति डराएका हुन्छौँ, के भयो होला, कसो भयो होला, कहाँ गयो होला, कति चिन्ता हुन्छ। अब यिनी गए यहाँबाट जाने बित्तिकै भगवान्ले निर्देशन गरेकै थियो। अनि भगवान्ले भने अनुसारले ती कोर लागेका व्यक्तिले च्याप्प पाउमा समाते, समाते छोड्दै छोडेनन्, छोड्दै छोडेनन्। मलाई त जाति हुन्छस् भनिदिनुहोस्, यति भएपछि म छोडिदिइहाल्छु, नभए छोड्दिनँ भन्छ। ऊ जाति होस् भनेर भन्न सक्दै सक्दैनन्, जाति होस् भन्न सक्दै सक्दैनन्। अन्ततोगत्वा नभनी गएन भने ठ्याक्कै उज्यालो हुन्जेलसम्म पक्रे, उज्यालो भएपछि ल तेरो रोग जाति हुन्छ भन्न बाध्य भए। त्यति भन्न बाध्य भएपछि अब हेर्दा हेर्दा ती व्यक्ति सरक्क जाति भए भगवत कृपा। अब भोलिपल्ट विचार गरे आज म मर्न पाइनँ, उज्यालो भइहाल्यो, अब भोलि राति चाहिँ मैले मृत्युवरण गर्नुपर्छ भन्ने सोच उनको मनमा आयो। त्यो सोच उनको मनमा आइसकेपछि उनले के गरे त भन्दा आज पनि जानु पर्यो हो दर्शन गर्न भगवान्को, अन्तिम दिन हो, हिजो पनि मैले दर्शन गर्दा पाइनँ, आज दर्शन गर्छु राति मर्छु भनेर ठिक्क सन्ध्यामा भगवान् बाँके बिहारीको मन्दिरमा पुग्दा त भगवानको अलौकिक विग्रहको उनले दर्शन पाए। आहा, साह्रै धेरै आनन्दको अनुभूति भयो। आँखाबाट बर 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 अश्रुबिन्दुहरू टप्किन थाले। त्यस्तो बेलामा भगवान्ले उनलाई दिव्य दर्शन दिनुभयो। अनि गएर भगवानको अगाडि दण्डवती लगाएर रुन थाले, दयालु म माथि यत्रो परीक्षा किन गर्नुभयो हजुरले, मलाई किन हजुरले दर्शन दिनुभयो भनेर आज मैले देह माया मारेपछि दर्शन दिनुभयो भने भगवान्ले भन्नुभयो, बाबु तिमी यस्ता मेरा भक्त हौ, तिमीले जीवनमा मसँग केही मागेनौ, यति ठुलो साधना गर्यौ, तिम्रो पुण्य पुञ्ज यति धेरै छ, एउटै तिमीले खर्च गर्न एउटै कुरा पनि मसँग नमागेको हुनाले म ऋणी भएँ, मैले तिमीलाई अनुहार देखाउन सकिनँ, तिमीलाई अनुहार देखाउन नसकेको हुनाले मैले आज तिमीले जुन यमुना किनारमा एउटा दुखीमाथि दया गर्यौ, अब त कमसेकम अलिकति तिम्रो फलले तिम्रो साधनाले चाहिँ खर्च भयो नि हो, त्यस कारणले म अब तिमीलाई मुख देखाउन सक्ने भएँ र त्यही भएर मैले आज तिमीलाई मुख देखाएको हो भनेर भगवान्ले भन्नुभयो। हेर्नुहोस् त, भगवान हामीप्रति भगवानको भावना कस्तो रहेछ। हामीले अलिकति राम्रा कर्म गऱ्यौँ भने परमात्माले अवश्य हामीलाई कृपा गर्नुहुँदो रहेछ। र अब हामी हाम्रो सम्बन्धित विषयमा लाग्नुपर्छ। घडीले कति बजाइसक्यो, अब हामी एकछिन त्यो विषयमा केन्द्रित हुनेछौँ। सदा प्रभात समय बद्ध पद्मासन स्थितं षड्चक्र चिन्तनं कुर्यात् यथोक्तम जपाक्रमा। गरुड पुराणले के भन्छ भने, अस्ति हाम्रो नारायण पिताजीले गरुड पुराणको विषय उठाउनु भएको थियो, 16औं अध्यायको विषय, 15औं अध्यायका विषयहरू। 15 र 16 अध्याय गरुड पुराणमा यति महत्त्व छन्, अस्ति पनि हामीले सङ्केत गरेका छौँ। अब गरुड सुन्न जाँदा 15औं अध्याय र 16औं अध्याय चाहिँ हतार नगरी सुन्नुपर्छ। अब कस्तो चलन पनि छ हाम्रो भने 10 दिन एक दिन बिहानै 16 अध्याय पाठ गर्ने भन्ने चलन पनि छ कता कता, तर त्यसो 10 दिनमा पर्खिरहनु पर्दैन, 9 दिनकै दिन पूर्ण गर्न पाइन्छ। अलि लामो समय लिएर 15औं र 16औं अध्याय चाहिँ सुन्ने प्रयास गर्नुपर्छ। 15औं अध्याय राम्ररी सुन्यौँ भने कस्ता सन्तान उत्पादन गर्ने त्यो कुरा थाहा पाइन्छ। 16औं अध्याय राम्ररी सुन्यौँ भने जीवन के रहेछ, यो जीवनलाई कसरी मोड्नु पर्ने रहेछ, षड्चक्र भनेको के रहेछ भन्ने कुरा बुझिन्छ।
त्यस हुनाले बिहान ब्रह्म मुहुर्तमा उठेर भगवान श्री कृष्ण पनि ब्रह्म मुहुर्तमा उठेर सबैभन्दा पहिला आत्मज्योतिको ध्यान गर्नुहुन्थ्यो। भागवतमा पनि यो दशम स्कन्धको उत्तरार्धमा आएको छ भगवानको दिनचर्यामा। अब परमात्मा भगवानले हामीलाई त्यही बाटो सिकाउनु भयो, किनभने भगवानको अवतार भनेको हामीलाई सिकाउन आएका अवतारहरू हुन् र भगवानको ध्यान गर्नुपर्दछ। कसरी त भने पद्मासनमा बस्नुपर्छ, सुखासन पनि भन्छ। जुन आसनमा बस्दा आफूलाई आनन्द आउँछ। हाम्रो सुशीलाजी भन्नुहुन्छ नि, सिधा बस्नु, मेरुदण्ड सिधा पारेर बस्नु भनेको म यसो विचार गर्छु यहाँले सिधै पारेर बस्नु भएको छ अहिलेसम्म, कहिलेकाहीँ बाङ्गिन्छ कि भनेर बेला बेला हेर्ने पनि गर्छु म त्यो स्क्रिनमा, तर सिधै देखिरहेको छु। यो साधना हो। यो मेरुदण्ड सिधा पारेर बसेपछि रोग लाग्दैन भन्ने कुरा हामीलाई आत्मविश्वास छ। भौतिक देहमा पनि रोग लाग्दैन अनि अन्तर्देहले पनि त्यो रोग निवृत्ति भएपछि भौतिक देह स्वस्थ भयो भने अनि अन्तर्देहले हरेक काम गर्न सकिन्छ। पहिला त यो शरीरै हाम्रो शरीर माध्यम खलु धर्म साधनम षट्चक्र चिन्तनम कुर्यात् यथोत्तम जपाक्रमा। अजपा जपको माध्यमबाट षट्चक्रको चिन्तन गर्नुपर्दछ र शुद्ध आसनमा बस्नुपर्दछ। कुन आसनमा बस्दा आनन्द आउँछ? ऋजुकाय समभ्यसे, सिधा चाहिँ सिधा हुनुपर्छ प्राणायाम गर्दा। अब प्राणायामका तीनटा पाटाहरू छन्, पूरक, कुम्भक र रेचक, यी मुख्य पाटाहरू हुन् प्राणायामका। अब प्राणायामका प्रकार त धेरै छन्, 6 प्रकारको प्राणायाम गरिन्छ, 6 प्रकारको विधा बताइएको छ, तर हामी तीनटा प्राणायाम गर्ने गर्दछौँ, पूरक, कुम्भक र रेचक। त्यसमा पनि अहिले वर्तमान अवस्थामा चाहिँ दुईटा मात्रै प्राणायामको क्रम चलिरहेको छ। पातञ्जलि योगसूत्रलाई वर्तमान अवस्थामा तपाईँ हामीलाई सहज रूपमा प्रस्तुत गर्नुहुने रामदेवजीले दुईटा मात्रै बाटा देखाउनु भयो। किन त भन्दा त्यो चाहिँ औषधि हो है भनेर, औषधिका लागि हाम्रो चाहिँ हठयोगभित्र पर्छ यो पूरक, कुम्भक, रेचकको क्रम छ, यसलाई चाहिँ हठयोग भनिन्छ। हठयोग गर्दाखेरि चाहिँ साधकको सान्निध्यमा अत्यन्त विज्ञ गुरु चाहिन्छ। गुरुको बारेमा त हामीले अस्ति चर्चा गरिसकेका छौँ। गुरु त्यो चिज हो जसले आफू पनि अभ्यस्त भएर अर्कालाई पनि अभ्यस्त गराउन सकोस्, जोसँग स्वार्थ शून्य होस्। स्वार्थयुक्त गुरुबाट जीवनमा 12वटा जन्म लिएर गुरुसँग बसे पनि त्यसबाट सिद्धि प्राप्त हुन सक्दैन। सज्जन, अविद्या हृदय ग्रन्थि बन्ध मोक्षो यतो भवे तमेव गुरुरीत्याहुर्गुरु शब्देन योगिनः। अविद्या हृदय ग्रन्थि जुन हामीसँग जन्म जन्मान्तरको अविद्याले आक्रान्त भएको हृदय ग्रन्थि छ, त्यो हृदय ग्रन्थिलाई जसले निकालिदिन्छ, जसले छिया छिया बनाइदिन्छ, जसले हाम्रो अन्तःकरणलाई निर्मल बनाउँछ, मन बुद्धि चित्त अहङ्कारलाई शुद्ध बनाउँछ, त्यो शुद्ध मन चित्त वृत्ति शुद्ध भयो भने के हुन्छ, त्यहाँभित्र भगवानको झलझलाकार विग्रहको अलौकिक दर्शन हामी प्राप्त गर्न सक्दछौँ। त्यो ऐना हो, अन्तःकरण भनेको ऐना हो। त्यो ऐनालाई चाहिँ राम्रो कपडाले पुछेर हेरियो भने चाहिँ राम्रो दृश्य देखिन्छ। यो चस्मा लगाउने बेला पहिला पुछ्नु पऱ्यो नि, त्यो चस्मा दिनेले एउटा अति राम्रो कपडा, नरम कपडा दिएको हुन्छ, जहिले नकोरियोस् भनेर। हो, गुरुले दिने चाहिँ के हो त भन्दा त्यो नरम कपडा दिनुपर्छ, जसको चाहिँ नि त्यो ज्ञान प्राप्त गर्नका निमित्त उसको त्यो जुन गाजल हो त्यो गाजल चाहिँ राम्रोसँगले पुछियोस्, हो त्यो व्यक्तिलाई गुरु भनिन्छ। सजिलो छैन सज्जन गुरु बन्न, चेलो बन्न जति सजिलो छ नि गुरु बन्न त्यति सजिलो छैन। पहिला त हामी गुरु, अब यहाँले गुरु गुरु भनिदिनुहुन्छ नि, त्यो गुरु थाम्न साह्रै गाह्रो विषय हो सज्जन। गुरु थाम्न म सक्दैछु कि छुइनँ, म गुरु हो कि होइन, कसैले गुरु भनिदियो कसैले आचार्यजी भनिदियो भने नाक खोलेर घिनौला जत्रो हुन्छ, काम भएको छ कि छैन। हेर्नुहोस् त, यो कुरालाई हामीले साह्रै साह्रै ख्याल गर्नुपर्छ। अब 6 प्रकारका प्राणायामको हामी संक्षिप्त चर्चा गरौँ। सधूमश्च विधूमश्च सगर्भाश्चाप्यगर्भकः सलक्ष्यश्चाप्यलक्ष्यश्च प्राणायामस्तु षड्विधः। यी प्राणायामका विधाहरू सधुम विधुम सगर्भ अगर्भ सलक्ष्य अलक्ष्य, यी 6 प्रकारका हुन्छन्। अब यो प्राणायाम गर्दाखेरि श्वासयुक्त प्राणायामलाई सधुम प्राणायाम भनिन्छ। श्वासयुक्त प्राणायाम, श्वासयुक्तै त हुन्छ नि प्राणायाम त, होइन त, अर्थ पनि हुँदो रहेछ। अब हामीले त्यहाँबाट विचार गर्नु पऱ्यो नि, अर्थ पनि हुँदो रहेछ। अर्को के त भन्दा अभ्यास गर्दा जब हाम्रो चित्त स्थिर हुन्छ नि, चित्त स्थिर भइसकेर गरिएको चाहिँ प्राणायामलाई विधुम प्राणायाम भनिन्छ। धुम भनेको गाजल हो नि, गाजल युक्त भएको प्राणायाम र गाजल शून्य भएको प्राणायाम, त्यसरी नै बुझिहाल्नुपर्छ हामी। अब मन्त्र साधना सहित प्राणायाम गर्दा हामीहरू ओमको मन्त्र जपेर, अब साधकहरूले एउटा हातमा माला लिएर अर्को हातबाट पनि प्राणायाम गर्ने परम्परा छ नि। समन्त्रक प्राणायामलाई सगर्भ प्राणायाम भनिन्छ।
मन्त्ररहित प्राणायामलाई के भनिने भयो त? अगर्भ प्राणायाम भन्ने भयो। अब भगवानको ध्यान, परमात्मा भगवानलाई म प्राणायामको माध्यमले अवश्यमेव दर्शन गर्छु भन्ने लक्ष्य राखेर गरिएको प्राणायामलाई सलक्ष्य प्राणायाम भनिन्छ। एउटा लक्ष्य राख्यो चिन्तनको, त्यसलाई सलक्ष्य प्राणायाम भनिन्छ। अब ध्यान केही नगर्ने, सिधै प्राणायाम गर्ने छोडिदिने, प्राणायाम गर्ने छोडिदिने, त्यो चाहिँ अलक्ष्य प्राणायाम, कुनै लक्ष्य छैन। यी चाहिँ हाम्रा छवटा विधाहरू भए। अब त्यसमा पूरक कुम्भक रेचक जुन तिनवटा विधाहरू छन्, त्यो पूरक कुम्भक रेचक चाहिँ के त भन्दा हामी त्यसमा पनि विधा छ फेरि। हामी गृहस्थीले र वानप्रस्थले चाहिँ प्राणायाम गर्दा देवी भागवतले साह्रै राम्रो विशिष्ट विवेचना गरेको छ यस विषयमा। यो बुढी औँठाले दाहिनेपट्टिको नाकको छिद्रलाई बन्द गर्ने र चारैवटा औँलाले पुरै नाक चाहिँ छोएर पुरै गर्नुपर्छ। यो हामी गृहस्थीले र वानप्रस्थले। ब्रह्मचारीले र यतिले चाहिँ यसरी गर्ने हो। यो दुईटा, यो यतापट्टिको दुईटा, यतापट्टिको यसो गरेर गर्ने हो। यी माझका दुईटा औँलाले हामी गृहस्थीले चाहिँ जम्मैले समाउनुपर्छ भनेर विवेचना गरेको छ देवी भागवतले। र यसलाई चाहिँ यसमा हामीहरू प्राणायाम गर्दाखेरि विशेषतः अब गायत्री साधनाको बेलामा त ओम भू ओम भुव ओम स्व आदि गरेका मन्त्रहरूको उच्चारण गरेर हामी गर्ने गर्दछौँ व्याहृतिपूर्वक। अब ओमकारको मात्रै नादबाट गर्न पनि सकिन्छ। यो प्राणायाम पूरक गर्दाखेरि हामीहरू चाहिँ श्वासलाई बिस्तारै अभ्यस्त भएर हतार नगरिकन लाँदै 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 लगेर यो चाहिँ हाम्रो मस्तिष्कमा लगेर टक्क भर्छौँ। पूरक भनेको पुरा गर्नु, अनि पुरा भएको चिजलाई भरिएको माटा पानीको घडा जस्तो त्यहाँ पुरा भएपछि त्यो दुईतिर टक्क बन्द गर्ने छ हामीहरू। बन्द गरेर कति बेर राख्ने हो त्यो चाहिँ अब अभ्यास गर्दै जाने कुरा। एकैचोटि धेरै गरियो भने यसले फेरि के हुन्छ भने ठुलो रोग निम्त्याउँछ। फेरि यसले मलद्वारबाट खुन जान थाल्छ, हठयोग बिग्रिनु हुँदैन। अब रेचक छोड्दाखेरि स्वाट्ट छोड्न पाइँदैन फेरि, यहाँ अलिकति रुई राखेर त्यो रुई पनि नखसोस्, त्यति बिस्तारो लाँदा जसरी लगेको छ छोड्दा हो त्यसै गरेर छोड्नुपर्छ। यो चाहिँ पुरा कुम्भक रेचक, यो तिनवटा प्रणाली हो। अब यो जोसुकैले गर्न सक्दैन। अब हामीले स्वस्थता बनाइहाल्नु पर्ने हो भन्ने विचार गरेर स्वामी रामदेवले पतञ्जली योग दर्शनको माध्यमबाट चाहिँ उहाँले हामीलाई के कुरालाई लिएर आउनुभयो त भन्दा पूरक र रेचक मात्रै गरौँ हामीहरू, अनुलोम विलोमको उहाँले नाम राखेको, तान छोड तान छोड तान छोड, अनि हाम्रो चाहिँ यो मुटुलाई अलिक सक्रिय गराऊ, हृदय अलिक सक्रिय गराऊ, स्वस्थ बन भन्ने भावनाले यो एउटा चाहिँ अहिलेको वर्तमान अवस्थाको सिद्धान्त चलेको छ, जसले हामीलाई प्रत्यक्ष रूपमा शारीरिक उपलब्धि गराउँछ, तर हामीलाई मानसिक उपलब्धि गराउनको लागि चाहिँ यो योगको माध्यमबाट हामीहरू जान्नुपर्दछ। सैव प्रणव प्रोक्त प्राणायामश्च तन्मयः, यो देवी भागवतको प्रसङ्ग हो। र यो तीन प्रकारको प्राणायाममा अकार उकार मकार, यो अ उ म, त्रिवर्णात्मक, पञ्चवर्णात्मक, एकाक्षरात्मक भनेर अस्ति हामीले चर्चा गरेका छौँ। यो तपाईँ हामी सबैले बुझिसकेका छौँ। तर त्यसलाई गर्दा चाहिँ कसरी गर्नुपर्छ त? भगवान कृष्णले गीतामा हामीलाई सबैलाई सम्झाउनुभयो, तत्रैकाग्रं मनः कृत्वा यत चित्तेन्द्रियक्रियः उपविश्यासने युञ्जात् योगमात्मविशुद्धये। मन चाहिँ भाग्न दिनु भएन। मन चाहिँ जे कर्म गरिन्छ नि सज्जन, त्यसैमा लगेर जोड्न सक्। अहिले हामीहरू बसेका छौँ, अहिले हामीले मनलाई कानमा लगेर जोडेनौँ भने यसको कुनै अर्थ छैन। भोजन गर्न बसेका बेलामा मनलाई लगेर मुखमा जोडेनौँ भने त्यो बिचरा जिब्रोलाई त्यो दाँतले कति बेर तँलाई टोकौँ भनिरहेको हुन्छ, फडे पारिहाल्छ। त्यो जिब्रो कसरी बाँचेको छ? जसरी विभीषण लङ्कामा बाँचेका थिए रावणहरूका बिच, त्यो राक्षसहरूका बिचमा, उनले त्यही दृष्टान्त दिएका छन्। र प्राणायामद्वारा के हुन्छ त भन्दा देहका दोषहरूलाई समाप्त गरिन्छ। तिनवटा कुरा छन् नि यहाँ, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान। हामीहरू भन्ने गर्दैनौँ त। प्राणायामैर्दहेत् दोषान् धारणाभिश्च किल्बिषान् प्रत्याहारेण संसर्गान् ध्यायेनानीश्वरान् गतिम्। प्राणायामले शरीरका चाहिँ अशुद्धिहरू नष्ट गरिदिन्छ, शारीरिक ऊर्जा त्यसले प्राप्त गर्दछ। धारणाले किल्बिष भनेको ती जन्म जन्मान्तरका अज्ञान भनौँ त्यसलाई, हामीहरू पाप भन्न पनि सकिन्छ यसलाई। अनि प्रत्याहारले चाहिँ के गरिदिने भयो त भन्दाखेरि संसर्गजा दोष गुणा भवन्ति, संसर्ग चाहिँ दोष र गुणलाई हटाइदिन्छ। यस्तो प्रकारले चाहिँ साधना गरेपछि अब रह्यो के त भन्दा अन्तिममा एउटै ईश्वरीय तत्त्व मात्रै बाँकी रह्यो। त्यो ईश्वरीय तत्त्व बाँकी राख्नका निमित्त यो कर्महरू गर्नुपर्दछ। र अघि हामीले तिनवटा प्रसङ्ग भनेका छौँ। यसरी प्राणायाम गर्ने यो प्राणायामको विधान हो। अब प्राणायाम गर्दाखेरि उहाँ चाहिँ इडा, पिङ्गला, यी नाडीहरूको बारेमा पनि अस्ति हामीले चर्चा गऱ्यौँ नि। अब इडा, पिङ्गला आदि गरेका नाडी, सुषुम्ना नाडी, यी तिनवटा नाडीहरूका विषयहरू पनि छन्। त्यो अस्ति हाम्रो भण्डारीजीले बडा राम्रोसँगले चर्चा गर्नुभयो। अस्ति हाम्रो रमेश गुरुले पनि चर्चा गरेर सुनाउनु भएको छ। हो, यी नाडीलाई आधार मानेर अब इडा नाडी, पिङ्गला नाडीहरू हुन्छन्, यी नाडीहरूलाई आधार मानेर त्यसको आधारमा पनि गर्न सकिन्छ। इडया वायुमा रोप्य पुरोहितोदरे स्थितं शनैः षोडश मात्राभि रण्ययातं विचेर विरेचयेत देह, त्यस्तो चर्चा गरेको छ। इडा, पिङ्गला र सुषुम्ना तिनवटा नाडीको माध्यमबाट ओमकारलाई चाहिँ प्राणायामको माध्यमबाट देब्रे नापट्टिको नाकको छिद्रबाट इडा नाम गरेको मार्ग हो, इडा नाडी भनिन्छ त्यसलाई। त्यसले चाहिँ 32 पटक अ अ अ अ अ अ भनेर लान सकिन्छ। यो चाहिँ सूक्ष्म विवेचना हो। यसलाई अहिले हामीले सूक्ष्म विवेचना गरेर यहाँ साधना गर्न पनि हामीलाई समय छैन, यसलाई थुप्रो रूपमा विवेचना गरौँ। त्यस्तै गरेर पिङ्गला नाडीबाट, सुषुम्ना नाडीबाट यो श्वासलाई बिस्तारो तान्दै छोड्दै तान्दै छोड्दै गर्ने यो परम्परा हो। नाडीका पनि 10वटा भेदहरू रहेका छन्। इडा, पिङ्गला, सुषुम्ना यी तिनवटा मुख्य नाडीहरू भए। गान्धारी, अस्थिजिह्वा आदि गरेका अरू नाडीहरू पनि छन्। यी नाडीको माध्यमबाट पनि हामीहरूले प्राणायामलाई शोधन गर्न सक्दछौँ, प्राणलाई शोधन गर्न सक्दछौँ। यी तिनवटा मार्गहरू भनेर बताएको छ। यी तिनवटा नाडीलाई साह्रै महत्त्वपूर्ण। योगी साधक जसले त्यो साधना गरेका छ नि, अनि हिँड्ने बेलामा पनि कुन नाडीको चाहिँ श्वास प्रश्वास चल्दैछ, अहिले कहिले देब्रेपट्टिबाट चलिरहेको हुन्छ, कहिले दाहिनेपट्टिबाट चलिरहेको हुन्छ, कहिले सुसुप्त अवस्थामा मध्य भागबाट चलिरहेको हुन्छ। तपाईँ हामीले पनि सामान्य अध्ययनले पनि थाहा पाउँछौँ यसो विचार गर्दाखेरि। अनि त्यो नाडीको माध्यमबाट यात्रा गर्ने पनि प्रसङ्ग हुन्छ। त्यसको लामो विषय छ। शिव स्वरोदय भन्ने एउटा पुस्तक छ, त्यसमा यो नाडीको विषयमा साह्रै सूक्ष्म विवेचना गरेको छ। त्यो पुस्तक तपाईँ हामी सबैले पढ्न सक्छौँ। र प्राण, अपान, समान, व्यान, उदान पाँचवटा प्राणहरू छन्। नागा, कुर्म, कृकल, देवदत्त, धनञ्जय आदि गरेका उपप्राणहरू छन्। ती प्राणहरूले आफ्ना आफ्ना ठाउँबाट काम गरेका हुन्छन्। ती प्राणहरूले गरेको काम चाहिँ के हुन्छ त भन्दा तिनीहरूले हाम्रा शरीरका तत्त इन्द्रियहरूमा तत्त ठाउँमा बसेर हामीलाई चाहिँ देह सञ्चालनका निमित्त सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ, जसलाई हामी प्राण भन्ने गर्छौँ। प्राण गयो भन्छौँ नि, प्राण कोसँग हुँदैन र? साइकलको ट्युबमा पनि प्राणै हुन्छ, गाडीको चक्कामा पनि प्राणै हुन्छ। त्यो प्राण अलिकति छिद्र भयो भने सट्टै गइहाल्छ। तर भगवान्ले त हामीलाई यस्तो बनाइदिनु भयो, हाम्रा नानीहरूले बल खेल्छन्, फुटबल, भलिबल, त्यो पनि प्राणकै आधारमा खेलेका हुन्छन्। त्यो भलिबलमा, त्यो निर्जीवमा पनि प्राण हुन्छ नि, त्यो प्राण गयो भने त्यो बलले काम गर्दैन। तर त्यहाँ एउटा छिद्र पऱ्यो भने जान्छ। तर हाम्रा 9वटा छिद्र भएको चाहिँ यो फुटबल छ, यो फुटबलका 9वटा छिद्र छन्। तर भगवान्ले कस्तो खालको ब्रडर लगाइदिनु भएको छ होला, जसले गर्दा कहीँबाट सहज सहज रूपमा निस्केर जाँदैन। कहिलेकाहीँ नचाहँदा नचाहँदै जान्छ, कहिले चाहँदा पनि जाँदैन। अब त मर्न पाए हुन्थ्यो पनि भन्छौँ है कहिलेकाहीँ हामीहरू। कहिलेकाहीँ घरमा खटपट्टि आयो भने साँच्चै भनेर कसैले सोध्यो भने एकछिन पछाडि पनि सर्छौँ। कहिलेकाहीँ घुर्क्याउनु पऱ्यो भने पनि भन्छौँ। यति सामान्य हाम्रा संसारका प्रक्रियाहरू भए। अब यो क्रमलाई अगाडि बढाउँदै ल्याउने एउटा विषय भयो भने अब अर्को विषय चाहिँ के त भन्दा हामी अजपा गायत्रीसँग जोडिएका छौँ आज। अब त्यो षट्चक्रको चिन्तनको बारेमा अस्ति हामीले चर्चा सुनिसक्यौँ दुई पटक। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा चक्र, अनि त्यहाँबाट ब्रह्मरन्ध्र भेदन योगीहरूले त्यही सिद्ध गर्दै गर्दै लगेर चाहिँ ब्रह्मरन्ध्र भेदन गर्ने प्रक्रिया पनि हामीले बुझिसक्यौँ। यो षट्चक्रको चिन्तन पनि हठयोग हो। कुण्डलिनी जागरण गराउनु पर्ने कुरा पनि तिनै कुरा हुन्। र मूलाधारबाट नै हाम्रो सबैभन्दा त्यसो हुनाले यो आसन सिद्धि पहिला गर्नु पर्यो नि। जितासनो जित श्वास, यी दुईटा विषय चाहिँ तीसँग जोडिन्छन्। भागवतमा आयो जितासना, पहिला त आसन सिद्धि हुनु पर्यो। तर आसन सिद्धि भएर पनि मनलाई रोक्न सकेन भने नीति के भन्छ? एकजना साधकले भने आसन मारा क्या हुआ मरिन मन की आस, जौ तेली के बयलको घर ही कोस 50। आसन मारा, आसन त जित्यौँ हामीले, म त बिहान नि हजुर, म त बिहान 2 घन्टा ठक्कै बस्छु नि हजुर भन्ने इष्टमित्र धेरै पाइन्छ। तर मनलाई जित्यौँ कि जितेनौँ? यदि मनलाई जितेनौँ भने 2 घन्टा होइन नि सज्जन, 6 घन्टा हामी बिहान बिहान बस्ने गऱ्यौँ भने पनि मन जितेन भने कस्तो हुन्छ त भन्दा पहिला पहिला यो तोरीको तेल पेल्दाखेरि चाहिँ गोरु घुमाएर तेल पेल्ने, उखु पेल्ने गरिन्थ्यो नि, होइन त?
यो यहाँ धेरैजनाले जान्नुहुन्छ, वयोवृद्धहरूले, बरु हामीले देखेनौँ, सुन्यौँ मात्रै हामीले। हो, त्यो गोरु बिहानदेखि बेलुकासम्म कति फन्का लगाउँछ होला, कति किलोमिटर हिँड्छ होला, ल विचार गर्नुहोस् त। बिहानदेखि बेलुकासम्म त्यो गोरु घुमेको घुमै त्यो तोरी पेल्दाखेरि त्यो अनुभव गर्ने व्यक्तित्वहरू हाम्रो नारायण पिताजीले थाहा छ, हाम्रो सीता माताजीले यो कुरा देख्नु भएको छ, पक्कै पनि उहाँहरू अलिकति हामीभन्दा ज्येष्ठ श्रेष्ठ हुनुहुन्छ, यहाँहरूले जान्नु भएको छ। हो, त्यसले दिउँसोभरि हिँड्दा 50 किलोमिटर हिँड्यो, तर गएको कहाँ हिँड्यो? आफ्नै ठाउँबाट कहीँ पनि गएन, हिँड्दा चाहिँ 50 किलोमिटर हिँड्यो। आसन मारा क्या हुआ मरिन मन की आस, जौ तेली के बयलको घर ही कोष 50। त्यस्तो मात्रै भयो भने चाहिँ काम दिँदैन सज्जन। यो कुरा हामीले विचार गर्नुपर्छ। अब हामी सधैँभरि एउटा मन्त्र जपिरहेका हुन्छौँ, त्यो मन्त्र हामीले गुरुसँग पनि माग्नु परेन। गुरुले हामीलाई परमात्मा गुरु, सबैभन्दा ठुलो गुरु को भागवतले के भन्यो? कृष्णं वन्दे जगत गुरु। भगवान श्री कृष्ण गुरु भइहाल्नु। ईश्वर नै सबैभन्दा गुरु, गुरुरेव परब्रह्म तस्मै श्री गुरवे नमः। त्यो त हामीले स्थूल शरीरलाई अभिवादन गरेको होइन नि सज्जन। त्यो गुरुरेव परब्रह्म, त्यो परब्रह्म परमात्मा जो छ नि त्यो चाहिँ गुरु हो, किनभने ऊ अभिज्ञात हो। हामी जीव हौँ, हामीलाई उसले ल्याएर यो नौद्वारका युक्त भएको घरमा राखिदियो, घरमा आएर प्रवेश गर्ने बित्तिकै हामीले उसलाई सर्लक्क बिर्स्यौँ, हामी कृतज्ञ भयौँ। कहिले कृतज्ञ हुनु हुँदैन, कृतज्ञता ज्ञापन गर्नुपर्नेमा हामीले ईश्वरप्रति कृतज्ञ भयौँ र हामीले यो शरीरमा प्रवेश गऱ्यौँ र अनेक प्रकारका कर्म गरेर फेरि संसारको आवागमनको चक्रव्यूह हाम्रो केही गर्दा छुटेन। यो छुटाउनको लागि भगवान्ले एउटा बाटो हामीलाई दिनुभयो। हकारेण बहिर्याति सकारेण विशद पुनः हंस हंसेत्यमुं मन्त्रं जीवो जपति तत्त्वतः। यो ध्यान बिन्दु उपनिषदमा यो चर्चा गरिएको छ, बडा सुन्दर चर्चा छ। हकारेण बहिर्याति, गरुड पुराणले पनि त्यही भन्छ। सकारेण विशेद पुनः हंसो हंसेति मन्त्रेण जीवो जीवो जपति तत्त्वतः। जीवात्माले हंस हंस सोहम हंस सोहम हंस सोहम हंस, अहिले हामी बोल्दा पनि जपिरहेका छौँ, सुन्दा पनि जपिरहेका छौँ, सुत्दा पनि जपिरहेका छौँ, उठ्दा पनि जपिरहेका छौँ, स्नानागारमा पनि जपिरहेका छौँ, भोजनालयमा पनि जपिरहेका छौँ। त्यो कति बेरै हाम्रो छुट्दै छुट्दैन। हंस सोहम कसरी त भन्दा हकारेण बहिर्याति, ह भन्दा बाहिर आउँछ, स भन्दा भित्र पस्छ। कुरो चाहिँ यति मात्रै रहेछ, कति सजिलो सकियो। अब यसका थोरै प्रक्रियाहरू मात्रै छन्। अब हामी एउटा स्वस्थ व्यक्तिले कतिचोटि जप गर्छ? हामीले कतिचोटि जप गर्छौँ त? शतानि षट् विवारात्रं सहस्राण्येकविंशतिः एतद सङ्ख्यामितं मन्त्रं जीवो जपति सर्वदा। षट् शतानि षट् 600, कति 600 भन्दा सहस्राणि एकविंशति, 21,600 पटक। अहिले हामीले 21,600 पटकसम्म श्वास प्रश्वासको हाम्रो यात्रा चलिरहन्छ। अब यति यात्रा चल्छ हाम्रो। अहोरात्रेण श्वासस्य गति सूक्ष्मा स्मृता बुधै, यति सूक्ष्म गतिले चाहिँ यसको विवेचना गर्ने गरिन्छ। र 21,600 पटक हामीले यो श्वास फेरिरहन्छौँ। यसैलाई नि अजपा भनेर भन्छ। नजपा अजपा। म अब अजपा जप्न बस्छु है भन्नु पर्दैन, गायत्री जप्न बस्छु है चाहिँ भन्नुपर्छ। बिहान स्नान गरेर गायत्री जप्न बस्छौँ। आमाहरू लक्ष्मी गायत्री खुरुखुरु जपिरहनु भएको छ। अस्ति झुकेका गायत्री, बिर्सेका गायत्री, बेहुली भएका बेलामा, मन दुखेका बेलामा सुनाएका जम्मै बिर्सेका थिए। अस्ति हामीले त्यसलाई सेयर गरेका छौँ सुशीलाजी मार्फत। सबैजनाले त्यो आमाहरूले, विवाह गर्नुभएका आमाहरूले पनि त्यसलाई तयारी राख्नुपर्छ। अब सबैले जप्ने हो। हामीले जे जे गुरुहरूबाट पाएका छौँ, सबैभन्दा अब दोस्रो गुरु, भगवान्भन्दा दोस्रो गुरु को हो त भन्दा जसले तपाईँलाई पहिलोचोटि गायत्री मन्त्र दान गरो हो त्यो गुरु। यति भए पुग्यो। अब अरू गुरु चाहिँ के त भन्दा दत्तात्रेयका 24 गुरु जस्तै। अब शिक्षा त हामीले धेरैबाट लिनुपर्छ, तर दीक्षा लिने जुन कुरा छ, हामीले त्यति बेला दीक्षा प्राप्त गऱ्यौँ जुन गुरुबाट हामीले गायत्री मन्त्रको साधना प्राप्त गऱ्यौँ, जुन गुरुबाट लक्ष्मी गायत्री प्राप्त गऱ्यौँ, पुगिहाल्यो। आजभोलि धेरै धेरै गुरु बनाउने चलन पनि चलेर आएको छ। हाम्रा गुरु यस्ता, हाम्रा गुरु यस्ता भनेर हामी व्याख्या गर्दै पनि हिँड्ने गर्दछौँ।
अनि आफ्ना ग्रुपमा ल्याउन पाए हुन्थ्यो भन्ने भावना पनि हामीसँग केन्द्रित भइरहेको छ। यी अहिलेका संसारका विषयहरू भयो, हामी त्यतातिर नजाउँ, हामी अजपामा केन्द्रित भएका छौँ। आज अजपा गायत्री मुनिनाम मोक्षदायिनी, मुनिनाम मोक्षदायिनी भनौँ यहाँ मुनिनाम भने यस्ता हामी त ऋषिमुनि होइनौँ त भन्न पनि सकिन्छ। फेरि जो मननशील छ त्यो मुनि हो, मनु अवबोधनै भन्ने धातु छ। जो मनन गर्छ नि त्यसलाई मुनि भनिन्छ, जो चिन्तन गर्छ नि त्यसलाई मुनि भनिन्छ। सज्जन, यसलाई मात्रै हामीले एउटा काम चाहिँ गर्नुपर्छ, सङ्कल्प चाहिँ गरिदिनुपर्छ। काम त हामीले गरिराखेकै छौँ, तर सङ्कल्प गरेका छैनौँ। सबैले गरेका छैनौँ भनेर फेरि मैले त्यसो भन्न खोजेको होइन नि, हामी कसैको छुटेको छ इत्यर्थ, यसरी बुझ्नुपर्छ। अब अजपा र षट्चक्र चिन्तन दुईटा पाटा, यी अलगै पाटा होइन नि सज्जन, फेरि यी एउटै पाटा हो। अब हामीहरूले छवटा चक्रको बारेमा त संक्षिप्त चर्चा पनि गऱ्यौँ, सुनिराखेका पनि छौँ। कहाँ कहाँ बस्छन् त भन्ने विषय पनि हामीलाई थाहा छ। मूलाधारे लिङ्गदेशे नाभ्यामृति च कण्ठके ध्रुवमध्ये ब्रह्मरन्ध्रे क्रमात् चक्राणि चिन्तयेत्, यो कुरा हामीले बुझेकै छौँ। र षट्चक्रका जब हामीले चाहिँ यो कर्म गरिरहेका छौँ, षट्चक्रका अधिष्ठाताहरू पनि छन्, त्यो अधिष्ठातालाई पनि हामीले बुझ्नुपर्दछ। गणेशं च विधिं विश्वं शिवं जीवं गुरुं ततः व्यापकं च परब्रह्म क्रमाचक्रेषु चिन्तये। गरुड पुराणले के भन्यो? गणेश, भगवान ब्रह्मा, भगवान विष्णु, भगवान शिव, जीव, गुरु अनि व्यापक परब्रह्म परमात्मा, त्योभन्दा पनि माथिको तत्त्व जसलाई हामी ईश्वर भन्छौँ, परमात्मा भन्छौँ, अद्वय अविनाशी भन्छौँ, ब्रह्म भन्छौँ, त्यही तत्त्व हो। यसरी चाहिँ चिन्तन गर्नुपर्छ। कसरी चिन्तन गर्ने त भन्दा अर्को महत्त्वपूर्ण एउटा श्लोक छ, म चर्चा गर्छु। आधारे लिङ्गनाभो प्रकटित हृदये तालुमूले ललाटे द्विपत्रे षोडशारे द्विदश दश दले द्वादशार्धे चतुष्के वासान्ते बालमध्ये टपकट सहिते कण्ठदेशे स्वराणां हंसं तत्त्वार्थयुक्तं सकलदलगतं वर्णरूपं नमामि। यसरी हामीले चिन्तन गर्नुपर्दछ। यो चिन्तन गर्दाखेरि मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा चक्र, यी छवटा चक्रहरू छन्। अब कहाँ कहाँ के के बस्दा रहेछन् त यो कुरा पनि हामीले जान्नु पर्यो नि। अब आधारे लिङ्ग नाम हो, आधार जुन मूलाधार छ नि, त्यो मूलाधार त्यसलाई कुण्डलिनी पनि हामीले भन्यौँ र कुण्डलिनीको स्वरूपको बारेमा पनि हामीले अस्ति चर्चा गऱ्यौँ। हो, अर्थात् मूत्रेन्द्रिय र मलद्वारको बिचमा रहेको चाहिँ जुन ठाउँ हो त्यसलाई मूलाधार भन्ने गरिन्छ। मूल आधार पनि त्यही हो नि, हामीहरूका शब्दले नै त्यो कुरालाई बताइरहेको छ। त्यो दुईटाका मध्य भागमा रहेको मूलाधार चक्र जो एउटा एक प्रकारको त्यो कमल हुन्छ, यस्तो सुन्दर कमल हुन्छ। त्यहाँ चाहिँ के के छन् त? आधारे लिङ्गनाभो प्रकटित हृदय तालु मूले ललाटे। अब त्यहाँभन्दा माथि माथि हामी क्रमशः क्रमशः चर्चा गर्दै गयौँ। अनि अब आज्ञा चक्रसम्म हामीहरू पुग्ने गर्दछौँ। त्योभन्दा माथि ब्रह्मरन्ध्र भेदनका प्रसङ्गहरू पनि छन् हामीहरूका। अब यी प्रत्येकमा हाम्रा वर्णहरू छन्, कदेखि ज्ञसम्मका वर्णहरूको तिनीहरूमा चाहिँ विवेचना गरिएको छ। ती कदेखि ज्ञसम्मका वर्णहरू त्यहाँ विद्यमान रहेका छन्। कसरी विद्यमान रहेका छन् त भन्दा आधारम तु चतुर्दलानलसमं वासान्त वर्णाश्रयं स्वाधिष्ठानमपि प्रभाकरसमं बालान्त षट्पत्रकं रक्ताभं मणिपूरकं दशदलं दाद्यं फकारान्तकं पत्रे द्वादश वीरनाहतपुरं हैमं कठान्तावृतं पत्रे सस्वर षोडशैः ससधर ज्योतिर्विशुद्धाम्बुजं हंसेत्यक्षरयुग्मकं द्वयदलं रक्ताम्बमात्रं भुजं तस्मात् ऊर्ध्वगतं प्रभासितमिदं पद्मं सहस्रच्छदं सत्यानन्दमयं सदाशिवमयं ज्योतिर्मयं शाश्वतम्। अन्तिममा हामीले के भन्यौँ? ज्योतिर्मयं शाश्वतम कुण्डलिनी। अर्थात् यहाँ चाहिँ के छ त भन्दा चतुर्दला चार प्रकारका त्यहाँ चाहिँ अक्षर रहेका छन्। वदेखि स तन्त्यसम्म, व स स, यी चारवटा दलले युक्त भएको कस्तो वर्ण छ त भन्दा अनल समम, अनल भनेको अग्नि, धप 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 बल्दो अग्नि जस्तो स्वरूप त्यहाँ रहेको छ र अग्नि जस्तो वर्ण भएको मूलाधार छ, त्यो एउटा सुन्दर कमल हो। र त्यो सूर्य त्यहाँभन्दा पछाडि अर्को आयो स्वाधिष्ठानमपि प्रभाकर समम बालान्त सर्प, स्वाधिष्ठान चक्र आयो, ब भ म य र ल, यी छवटा वर्णहरूले युक्त भएको, छवटा दलले युक्त भएको, धप धप बल्दो सूर्यको जस्तो आभा भएको त्यो स्वाधिष्ठान चक्र हो। अब त्यसका अधिष्ठाता ब्रह्मा हुन्। मूलाधारका अधिष्ठाता को भए? गणेश भए। हामी त्यो अजपा बाँड्नका लागि तयारी गर्दैछौँ भने गणेशं च विधिं विष्णुं शिवं जीवं कुरुं ततः व्यापकं च परब्रह्म क्रमात् चक्रेषु चिन्तयतमा हामी केन्द्रित भइरहेका छौँ अहिले। अब आयो नाभि देशमा, त्यहाँ चाहिँ के छ त भन्दा त्यहाँ अर्को चक्र रहेको छ। त्यसमा डाद्यम फकारान्तकम ड ढ ण त थ द ध न प फ, डाद्यम फकारान्तकम, यी 10वटा दलले युक्त भएको रातो वर्ण भएको मणिपुर चक्र, आहा यति सुन्दर छ। त्यहाँका अधिष्ठाता देवता भगवान नारायण हुनुहुन्छ। गणेशं च विधिं विष्णुं, भगवान नारायण हुनुहुन्छ, मुस्कुराइरहनु भएको छ, कति आनन्द प्रदान गरिरहनु भएको छ। त्यो चक्रको साधना गर्ने साधकहरूले प्रत्यक्ष रूपमा तत्तत् देवताको अनुभूति आफूलाई भएको छ कि छैन। म चक्र चिन्तन त गर्दैछु तर त्यो अनुभूति मैले प्राप्त गरेको छ कि छैन। अब हामीले एकैचोटि छवटा चक्रलाई शुभारम्भ गऱ्यौँ भने हामी पार आउन सक्दैनौँ नि। अब पहिला मूलाधारको बारेमा चिन्तन गर्दै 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 लगेर त्यसरी घर बनाउँदा एउटा इँटा राखो, अर्को इँटा राखो, अर्को इँटा राखो, अर्को इँटा राखो, क्रमशः हामी जोड्दै लान्छौँ। अनि दुई चारवटा राखेपछि आज बिसाउँछौँ फेरि, अनि भोलिपल्ट जोड्छौँ नि। त्यसो हुनाले त्यो अभ्यास गर्दाखेरि चाहिँ म एकैचोटि छवटा गर्छु भन्न थाल्यो भने चाहिँ हामी बिग्रन्छौँ। एउटा चक्रको साधनालाई पर पुर्याएर सम्झिसक्दा त्यो साधनाका क्रमहरू हामीमा छर्लङ्ग जब आउन थाले अनि अर्को इँटा थप्ने काम गर्नुपर्छ। त्यो त्यति छिटो सजिलो, त्यो तुरन्तै 3 घन्टामा सिनेमा सकिँदाखेरि 3 पुस्ता 4 पुस्ताको कुरा सकिन्छ 3 घन्टाभित्र। हेर्नुहोस् त कल्पनामा, त्यहाँ नाति पनि हुन्छ, बुढो बाबु पनि हुन्छ, कुप्रो बाबु पनि हुन्छ, इतिहास त्यस्तो हुन्छ। त्यो इतिहासको हिसाबले होइन, यसलाई चाहिँ अत्यन्तै मेहनतको हिसाबले, चिन्तनको हिसाबले जानुपर्दछ। त्यहाँभन्दा पछाडि हामीहरू हृदयमा पुग्यौँ। अब त्यहाँ चाहिँ के आयो त भन्दा पत्रे द्वादशली अनाहतपुरम हैमम पठान्तापितम, कदेखि ठसम्म, क ख ग घ ङ च छ ज ज य ट ठ, यी 12वटा दलले युक्त भएको सुनको जस्तो धप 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 बल्दो बडा सुन्दर चक्र हुन्छ। त्यो चक्रमा भगवान आशुतोष महादेव निवास गर्नुहुन्छ। ज्ञानको अधिष्ठाता देवता त्यहाँ निवास गर्ने गर्नुहुन्छ। हेर्नुहोस् है, अब हामी प्रत्यक्ष रूपमा देवताहरूको अनुभूति गर्दै जान्छौँ। कुन देवताले हामीलाई कस्तो प्रकारको चाहिँ चेतना प्रदान गर्नुहुन्छ, त्यो प्रकारको चिन्तन हामीमा बढ्दै जान्छ। अब हामी कहाँ पुग्यौँ त भन्दा पत्रै सस्वर षोडशैः कण्ठ देशमा हामीहरू पुग्यौँ। अब 16वटा अ आ इ ई उ ऊ रि रिल रिल रि ए ऐ ओ औ अम, यी 16वटा जुन हाम्रा चाहिँ स्वर वर्णहरू छन्, ती स्वर वर्णले युक्त भएको बडा सुन्दर विशुद्धि चक्र छ। त्यहाँका अधिष्ठाता जीवात्मा, जसले कर्मको फल भोगिरहेको छ, त्यो जीवात्मा त्यहाँको अधिष्ठाता। त्यो जीवात्मा चाहिँ कस्तो छ होला, हामी चिन्तन गरिरहन्छौँ नि। त्यो त मैले त देख्दा देख्दै हर आँखा घुमे मेरै काखमा सरक्कै जानुभयो भन्दै रुँदै गर्छौँ हामीहरू। कसै व्यक्तिको मृत्यु भएर छेउमा छौँ भने अब कसैले आएर कस्तो रङको रहेछ त्यो, कालो हरियो निलो पहेँलो छ कि चरो जस्तो छ कि मुसो जस्तो छ कि भनेर सोध्यो भने कस्तो उत्तर दिन्छौँ होला। तर त्यति बेला गफ गर्नु पऱ्यो भने निकै राम्रा गफ पो गर्छौँ त हामीहरू, प्रत्यक्षै अनुभव भए जस्तो कुराकानी गर्छौँ। अब आयो हाम्रो हंसेत्यक्षर युग्मकम द्वयदलम रक्ताम्ब मात्राम्बुजम। अब भ्रिकुटीको मध्यमा चाहिँ हंस दुई अक्षरले युक्त भएको, दुईटा दलले युक्त भएको, रातो वर्ण भएको आहा आज्ञा चक्र, जुन चक्रका अधिष्ठाता देवता को रहेछन्? गुरु। हेर्नुहोस् त, गुरु बिना ज्ञान कहिले मिल्दैन। गुरु तत्त्व कहाँ रहेछ त? गुरु तत्त्व त हामीले आज्ञा चक्रमा प्राप्त गर्दा रहेछौँ नि त। आहा कति सुन्दर कुरा छ। अब त्यहाँभन्दा माथि सहस्र दलले युक्त भएको जसलाई हामी सहस्रार भन्छौँ, होइन त? अब ती त्यहाँ त्यस्तो सुन्दर कमल रहेको छ। त्यहाँ सत्य स्वरूप, आनन्द स्वरूप, सदा शिवमय ज्योति स्वरूप, शाश्वत सनातन अविनाशी परब्रह्म परमात्माको चिन्तनमा हामी पुग्छौँ। त्यो चिन्तनमा पुग्ने होइन सज्जन, त्यहाँ पुगेपछि हामी नि त्यही भयौँ, यो भावमा पुग्नुपर्दछ। यताको कुरा सबै कुरा हरायो। अब हराएको हरायो हुन्छ त, छोराछोरीको बिहे बटुलो पनि गर्नुपर्ने त गुरुजी भन्नुहुन्छ फेरि, त्यसो होइन। त्यो अभ्यास गर्दै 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 हामी जब त्यहाँ पुग्छौँ अनि हामीले संसारमा हिँड्ने तरिका, संसारमा बोल्ने तरिका, संसारमा व्यवहार गर्ने तरिका हामीसँग शुद्ध प्रकारको हुन्छ। न त हामीले कसैलाई शत्रु देख्छौँ, न त कसैलाई मित्र देख्छौँ। हामी सबैलाई समभावले चाहिँ हामी समशत्रौ च मित्रे च तथा मानापमानयो, कसैले नमस्कार गरौँ कि गरेन हामी ख्याल गर्न थाल्दैनौँ।
हामीले पर कसैलाई देख्यौँ भने सधैँ उसले नमस्कार गर्थ्यो नि, आज हामी उसलाई नमस्कार गर्न थालिहाल्छौँ, ओहो हजुर श्री हरि श्री हरि भन्न थालिहाल्छौँ हामीहरू आफसे आफ। त्यसो हुनाले यो अजपा गायत्री पनि कहाँसँग जोडिएको रहेछ त भन्दा षट्चक्रसँग जोडिएको विषय रहेछ। अनया सदृशी विद्या अनया सदृशो जपः अनया सदृशं पुण्यं न भूतं न भविष्यति येन मार्गेण गन्तव्यं ब्रह्मस्थानं निरामयम्। यही मार्गबाट हामीहरू गयौँ भने ब्रह्म तत्त्वमा पुग्दछौँ। जहाँ निरामय, आमय माने कुनै रोग, सांसारिक रोग, भवबन्धनका कुराहरू, वासनाका कुराहरू, अहङ्कारका कुराहरू, गुणका कुराहरू सबै हराएर गुणातीत, मायातीत, कालातीत, भावातीतको अवस्थामा त्यो ब्रह्मस्थान भनेको त्यो चिज हो। त्यहाँ पुग्नको लागि अब हामीले के गर्नुपर्छ त? अजपाको कुरा त हामीले बुझ्यौँ, गर्ने चाहिँ के हो त भन्दा घडीले त 16 मिनट पनि कटाइसकेछ, राम राम। अब हामीले गर्ने भनेको सज्जन केही परेन, बिहान उठ्ने र टक्क ओछ्यानमा बस्ने। अब मैले यहाँ सङ्कल्पका कुरा जम्मै भनिरहँदा त्यो सङ्कल्प हजुरले अहिले नै कण्ठ पार्नुहुन्न, म भाव मात्रै व्यक्त गर्छु, त्यसलाई कुनै बेलामा स्क्रिनसट गरेर निकालेर वितरण गरौँला। सङ्कल्प लामा खालका सङ्कल्प पनि छन्, छोटा खालका सङ्कल्प पनि छन्। अब मात्रै हामीले नेपाली आफ्नै भाषामा देउताले बुझ्छन्, हाम्रो भाषा पनि नबुझ्ने छैनन् देउता। अब हामीले के गर्नु पर्छ ओछ्यानमा बसेर भने, मैले अहिलेसम्म 21,600 पटकसम्म जुन जप गरेँ, जुन साधना गरेँ, हंस गायत्री जपेँ, मैले हजुरलाई समर्पण गरेँ। कसलाई समर्पण गरिस् त भन्दा हजुरहरू 6 जनालाई नै समर्पण गरेँ। कसलाई त भन्दा अहिले भन्छौँ हामीले। अब त्यति गरिसकेपछि फेरि के गर्ने, त्यति बेला अर्को सङ्कल्प लिइहाल्ने, फेरि पनि म मन्त्र जप्न थालेँ है, फेरि 21,600 पटक भोलि बिहानसम्ममा जप्ने छु। यति दुईटा कुरा, एउटा जपिसकेँ मैले हजुरलाई समर्पण गरेँ हजुरहरूलाई, एउटा म जप्दैछु। अब यसलाई लामो मन्त्र पनि छ एउटा फेरि, हंस हंसाय विद्महे सोहम हंसाय धीमहि तन्नो हंस प्रचोदयात्। यो चाहिँ हंस गायत्री हो, त्यो लामो छ, यो चाहिँ उसै साधना गर्न मन लाग्यो भने। तर दुई अक्षरले युक्त भएको चाहिँ हंस सोहम यति मात्रै हो। त्यो हंस सोहम आफसे आफ हुने कुरा हो। यो अनुलोम यो चाहिँ कसरी हुन्छ भने हंस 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 भन्दा भन्दै सोहम पनि हुन्छ, सोहम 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 भन्दा भन्दै हंस पनि हुन्छ। फेरि यो दुईतिर चल्ने प्रक्रिया हो यो, हेर्नुहोस् है। अनि यो दुईटैतिर चल्छ, कसरी चल्छ त भन्दा हामीलाई सानामा यो सिनेमा हेर्नु हुँदैन, सिनेमा हेऱ्यो भने बिग्रिन्छ है मान्छे भनेर भन्ने चलन थियो नि। अब सिनेमा हेर्नु हुँदैन भन्यो, किन हुँदैन भन्दा त्यो सिनेमालाई 5 चोटि भनौँ त, सिनेमा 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 सिने, सिनेमा हेऱ्यो भने बुद्धि बिग्रिन्छ र मासिन्छ, पढ्ने विद्यार्थीलाई पढ्न मन लाग्दैन, साधना गर्नेलाई साधना गर्न मन लाग्दैन। त्यसो हुनाले यो मन्त्र चाहिँ के त भन्दा हंस सोहम त्यो आफसे आफ हुने विषय हो। अनुलोम विलोमको क्रमले यो जान्छ, सोहम हंस सोहम हंस, यति बुझ्नुपर्छ। हकारेण बहिर्याति सकारेण विसर्पण, ह भन्दा निक्लिएको चाहिँ स भन्दा भित्र पस्दछ। यो अजपा गायत्री भनेर यसैलाई भन्ने गरिन्छ। अब यो अजपा गायत्रीलाई भाग लगाउनु पर्यो नि। भाग लगाउँदा चाहिँ के गर्ने त, अघि हामीहरूले मूलाधारमा रहेको जुन चार दलले युक्त भएका रातो अग्निको जस्तो वर्ण भएका भगवान सिद्धि विनायक गणेशजीलाई हामीले 600 प्रदान गर्नुपर्दछ। उहाँलाई मानिहाल्नुहुन्छ, उहाँलाई धेरै रुचाउनु पनि हुन्न। त्यहाँभन्दा पछाडि आयो गणेशं च विधिं विष्णुं शिवं जीवं कुरुं षट्शतं गणनाथाय, गणेशजीलाई 600, षट् सहस्रं तु वेदसे ब्रह्माजीलाई 6000, अनि षट् सहस्रम हरये भगवान नारायणलाई 6000, षट् सहस्रम हराय च भगवान शङ्करलाई 6000, अब जीवात्मालाई 1000, अनि गुरुलाई 1000, अनि चैतन्य स्वरूप परब्रह्म परमात्मालाई 1000 गर्दा 21,600 पटक हामीहरूले प्रदान गऱ्यौँ। हामीहरूले अनि जपिसकेर अन्तिममा के गर्ने, मैले गरेको अजपा जप षट्चक्रका अधिष्ठाता देवताहरूलाई समर्पण गरेँ, तत्सत नमः, उतै जिम्मा लगाइदिइहाल्ने। अब तिनीहरूको पूजा पनि गर्नुपर्छ नि। पूजा चाहिँ कसरी गर्ने त, यसलाई मानसिक पूजा भनिन्छ। सर मानसिक पूजा कहिलेकाहीँ तपाईँ हामी यात्रामा जाँदैछौँ, यसले यता पनि काम दिन्छ। फेरि त्यो मानसिक पूजाको चाहिँ एउटै क्रम हुन्छ। यात्रामा त हामी रेलमा बसेका हुन्छौँ, प्लेनमा बसेका हुन्छौँ, लामो समय हुन्छ, सन्ध्या पर्छ, त्यति बेला पनि हामीले पूजा गर्नुपर्छ नि भगवान्को बिहान बेलुका। त्यति बेला पनि गर्ने तरिका र मानस पूजा र यो पनि मानस पूजा। ओछ्यानमा बसेर हामी त्यो चाहिँ ती देवताहरूलाई हामीले पूजा गर्दाखेरि के गर्छौँ, ओम लं पृथिव्यात्मकं गन्धं समर्पयामि, षट्चक्राधिष्ठित गणपति ब्रह्मा विष्णु शिव जीव गुरु परमात्मभ्यो नमः, हम आकाशात्मकं पुष्पं समर्पयामि, तिनी ऐका नाम। यम बाह्यात्मकं धूपम आग्रापयामि, रम तेजात्मकं दीपं दर्शयामि, वम अमृतात्मकं नैवेद्यं निवेदयामि, यम रम लम्बम सर्वात्मकं पुष्पाञ्जलिं समर्पयामि। अब ती जम्मै नाम भन्न आएन भने षट्चक्राधिष्ठात्री देवताभ्यो नमः। अब नेपालीमा भन्नुपर्ने हो भने मैले षट्चक्रका अधिष्ठाता देवतालाई मनले चन्दन पनि चढाएँ, मनले पुष्प पनि चढाएँ, मनले चाहिँ धूप पनि लगाएँ, मनले बाती पनि बालेँ, मनले नैवेद्य पनि चढाएँ। पञ्चोपचारको चर्चा गऱ्यौँ नि हामीले अस्ति। साह्रै अरू अरू पदार्थहरू प्रदान गर्न सकिएन भने पनि देवतालाई 5वटा चिज चढाउनुपर्छ। गन्ध पुष्पे धूप दीपौ नैवेद्यम इति पञ्चकम। यहाँ यो मानसिक पूजा पनि तिनै कुराहरू आए। यसरी अजपा गायत्री हामी जपिरहेका छौँ र यो अजपा गायत्री षट्चक्र चिन्तनसँग जोडिएको विषय हो। तत्तत् अधिष्ठाता देवताहरू पनि षट्चक्रका अधिष्ठाता जो जो देवता हुन्, हामीले जपेको जप पनि तत्तत् देवतालाई नै समर्पण गर्नुपर्ने रहेछ भन्ने कुरा आज हामीले संक्षिप्त रूपमा मात्रै प्राप्त गर्न सक्छौँ। अब यसको विस्तृत रूपमा हामी चिन्तन गर्दै जाउँ, मनन गर्दै जाउँ, फेरि अर्को साधना साधक आउनुहुन्छ अनि उहाँले फेरि मिठा कुराहरू हामीलाई यस्तै राखिदिनुहुन्छ। अनि यिनै विषयहरू हामीलाई दोहोरिँदै गए तेरिँदै गए भनेदेखि हामीलाई अभ्यास हुँदै जान्छ। ए अस्ति गुरुले भनेको कुरा यो कुरा ठ्याक्कै मिलो ए भन्ने भयो भने न हामीलाई सत्सङ्ग गरेको उपलब्धि भयो। त्यसो हुनाले आज हामीले संक्षिप्त रूपमा छोटो समयमा यो 60 मिनटको समयमा कति पो भन्नु र कति छिटो जान्छ जान्छ समय। कहिलेकाहीँ चाहिँ त्यही समय नगएर हाई हाई र उयो हुन्छ, कहिलेकाहीँ मौन धारण गर्नु पऱ्यो भने 1 मिनट जान धेरै बेर लाग्छ होइन त। तर त्यो अहिलेको 1 मिनट फेरि यति छिटो जान्छ, जाँदा जाँदा धेरै मिनट गइसकेछ। र यो आज साह्रै महत्त्वपूर्ण विषयमा चर्चा गर्ने एउटा अवसर प्राप्त भयो, बडा खुसी लागेको छ। र यस्तो चर्चाहरू हाम्रो हुँदै जाओस्। यसपालि 2 हप्तामा यहाँहरू सबैजनासँग साक्षात्कार गर्ने अवसर मिल्यो। हुन त हामी दैनिक यो ज्ञान विज्ञान प्रतिष्ठानका विद्यार्थी भएका छौँ अहिले, अनि त्यो विद्यार्थी भएको नाताले हामी सुन्दै हुन्छौँ, त्यस हाम्रा कर्ण विवरहरू त्यहीँ हुन्छन्। प्रत्यक्ष रूपमा चाहिँ मैले कुनै पनि यो कार्यक्रममा जति पनि हामी यो जुमको माध्यमबाट कार्यक्रम गर्छौँ, प्रायः म तटस्थ भएर चाहिँ भित्रै बसेर मात्रै कार्यक्रम गर्ने गर्दछु, सुन्ने गर्दछु। र यहाँहरूसँग यसरी जोडिने यो अवसर फेरि फेरि पनि भगवत कृपा बन्दै जाओस्। अब कस्तो अवस्था रहन्छ, सहज भयो भने हप्ता हप्तामा भेट गरौँला, अलिक सहज भएन भने 2 हप्तामा भेट गरौँला, त्यसले पनि अप्ठ्यारो पारेछ भने 3 हप्तामा भेट गरौँला, त्यस्तो सहज भएछ भने प्रत्येक दिन भेट गरौँला। यी हाम्रा चर्चाहरू छँदैछन् र यिनै पावन प्रस्तुतिका साथ आजको यो संक्षिप्त विषयलाई धेरै समय पनि पर पुगेछ। अब त 7 मिनट मात्रै हाम्रो बाँकी रहेछ जम्मा जम्मी। यो 7 मिनटको सदुपयोग गर्नका निमित्त म हाम्रो सञ्चालिका देवीलाई यो ध्वनियन्त्र समर्पण गर्दछु। र अब आज पक्कै पनि धेरै जिज्ञासा छैनन्, किनभने हामी सबैले बुझेकै विषयहरू छन् भने यहाँहरूले केही न केही मलाई प्रस्तुत गर्नुभयो भने म मेरा कुराहरू अवश्य राख्नेछु। नारायण बुवाको कुरा पनि म देख्दैछु। अब सुशीलाजीलाई नै मैले यो जिम्मा लगाएँ। हरिओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। काले वर्षतु पर्जन्यः, पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहित, ब्राह्मणा सन्तु निर्भया। जाँदा जाँदै एउटा विषयमा चाहिँ मैले अलिकति बोल्ने मन गरेको थिएँ। अहिले हामी जुन यो गण्डकीको विषयलाई लिएर चर्चा गरिरहेका छौँ, धेरै धेरै विद्वानहरूका धेरै धेरै मतहरू हामी पाइरहेका छौँ अनि जोडिएका मतहरू पनि आएका छन् अनि विवादित मतहरू पनि आएका छन्। जेसुकै भए पनि हाम्रो संस्कृतिमा हामी अडिग रहनुपर्दछ। यो कलिको कराल अवस्था हो, यो आफ्नै संस्कृतिमा मिलाउँ डटी उठौँ। आयो परीक्षा घडी, यो हाम्रो परीक्षाको घडी हो। अलिअलि हप्काउँदा ओर्दा कोनी के गर्दा ओर्दा छोडिहाल्छन् नि, हामीले चाहिँ पार्टीका कार्यकर्ता हात लिनुपर्छ भन्ने मान्यता बोकेको नेतृत्व वर्गलाई पार्टीभन्दा टाढा रहेर संस्कार, संस्कृति, परम्परा र पर्यावरण जोगाउनका निमित्त यो गण्डकी क्षेत्रका चाहिँ व्यक्तित्वहरू सबै मातापिता दाजुभाइ दिदीबहिनीहरूलाई हामी विशेष जागरुक रहनका लागि र उनीहरूका लोलोपोतोमा चाहिँ पटक्कै केन्द्रित नहुनका लागि अनुरोध गर्दछौँ। हामी पनि हाम्रो क्षेत्रबाट हुने सहयोग, हामी पनि त्यसमा लाग्नुपर्ने विषयमा अवश्य लाग्नेछौँ। संस्कृतिमाथि धावा बोल्दा बोल्दै अब हामीहरूले हाम्रा नदीनाला चिन्न सकेका छैनौँ, बागमती चिन्न नसकेर हाहाकार छ हामीलाई। केही सज्जनहरूले बागमतीको चाहिँ अलिकति सरसफाइमा लाग्नु भएको छ। अस्ति एकजना सज्जन यहाँ पनि आउनु भएको थियो। बागमती सरसफाइको अभियान एउटा चल्दैछ। कमसेकम अब पुराणले भन्छ गङ्गाको भन्दा 10 गुणा बढ्ता बागमतीको महिमा छ भन्छ। बागमतीलाई गएर माथि हेऱ्यो भने आँखा पाक्छ जस्तो डर लाग्छ।
त्यस्तो अवस्था आज प्राप्त भएको छ। यी नदी नाला पहाड पर्वत हिम श्रृङ्खलाहरूलाई शुद्ध बनाएर त्यहाँको शुद्ध चाहिँ सात्विक चाहिँ पर्यावरणलाई हामी स्वीकार गरौँ, त्यहाँको ऊर्जालाई हामी स्वीकार गरेर हामी नेपालीहरू धेरै धेरै बाँच्न सफल पनि भएका छौँ। कोरोना कहरबाट पनि हामी धेरैले बाँच्ने अवसर पाएका छौँ। तर केही व्यक्तित्वहरूको अवसान भयो, जो होनहार देशका चाहिँ गौरवहरूको अवसान भयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। र हामी सबैजना लुकेर छिपेर भए पनि यो कोरोनालाई जितौँ अनि यो संस्कृतिमा डटेर लागौँ र संस्कृतिको संरक्षण गर्नमा जुटौँ भन्ने नै दुईटा भावना पनि मैले हजुरहरूलाई अन्तमा जोडेँ। ओम शान्ति शान्ति शान्ति। श्रीहरि।
श्री हरि गुरुदेव, सुमधुर वाणीका साथमा सुन्दर दृष्टान्त सहितको उपदेश भयो। प्राणायामका विधिहरूसहित ज्ञान गर्ने अवसर प्राप्त गरेका छौँ। सप्तचक्रका बारेमा पनि व्याख्या भए। हरेक चक्र सम्झिँदाखेरि गुरुदेवले चक्रका कुरा गरिरहँदाखेरि चक्रका इष्टदेवहरूलाई पनि सम्झन पुग्यो। झलझली बलेका, आहा कति दिव्य अनुभूति। षड्चक्रसँग जोडिएको अजपा गायत्रीको महत्व एवं विराट महिमा श्रवण गर्न पायौँ। कसरी ब्रह्मसँग पुग्ने, कसरी मन्त्र जप गर्ने, कसरी ब्रह्मलाई समर्पण गर्ने, कसरी सङ्कल्प गर्ने आदि विधिपूर्वक अत्यन्तै दिव्यताका साथ हामीले श्रवण गर्यौँ। कसरी श्रवण गर्यौँ भनेदेखि बिना गुरु दक्षिणा। मलाई अत्यन्तै लाज लाग्छ, आफ्ना कोठामा बसेर, आफ्ना ओछ्यानमा बसेर यत्रो यत्रो विराट विराट ज्ञान हामीले आर्जन गर्न पाएका छौँ, लिन पाएका छौँ निशुल्क रूपमा। अहोभाव गुरुदेवहरूलाई टक्र्याउन सक्ने केही सामर्थ्य भएन, केही छैन, मात्र भाव व्यक्त गर्दैछौँ। अहोभाव, यो अन्तःकरणदेखिको नमन, यही नमन मात्रै गुरुदेवलाई गुरु दक्षिणाका रूपमा मैले टक्र्याउन सकेँ। अब ममा केही पात्रता रहेछ भने गुरुदेवले दिनुभएका यी शिक्षाहरूलाई व्यवहारमा प्रयोग गर्न सकौँ। मैले व्यवहारमा गर्न सकेँ भने मैले त्यही गुरु दक्षिणाको रूपमा समर्पण गर्नेछु। गुरुदेव, ऋणी छौँ, ऋणी भयौँ, तिर्न सकिँदैन। यसका साथसाथै समसामयिक विषयमा पनि चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ। जिज्ञासाहरू त आएका छन् गुरुदेव, यहाँ ह्यान्डरेज पनि भएको छ। यहाँ एउटा थोरै हाम्रो उसमा एउटा जिज्ञासा आएको छ, मैले फरक भए पनि मैले पढ्न चाहेँ जुममा। खुसी उपाध्यायजी लेख्नुहुन्छ, गुरु श्रीहरि अत्यन्तै सुन्दर प्रस्तुति श्रवण गर्न पायौँ, धन्यवाद छ। साङ्गवेद गुरुकुल कता छ, कतिवटा गुरुकुलहरू जोडिएका छन्, यी गुरुकुलहरू कसरी चलेका छन्, विस्तारमा जान्ने इच्छा भयो। प्रसङ्ग फरक छ, जिज्ञासा राखेँ, क्षमा चाहन्छु भन्नुभएको छ गुरुदेव। अब हजुरले थोरै यसका बारेमा बताइदिनुहोला, कसरी सञ्चालन भएको छ, के हो यसको बारेमा हामी अरू श्रोताहरूलाई पनि जान्ने जिज्ञासा छ।
अब हामी यी गुरुकुलहरू हाम्रा झापा जिल्लामा मात्रै लगभग 30-32 वटा गुरुकुलहरू छन्। र गुरुकुलीय आचरण चाहिँ कस्तो छ भने जसरी भगवान राम लक्ष्मण भरत शत्रुघ्नले वशिष्ठ गुरुको आश्रममा पढ्नुभयो, अनि भगवान कृष्णले सान्दीपनि गुरुको आश्रममा पढ्नुभयो, समिधा खोज्न गएका कुराहरू आदि इत्यादि जुन प्रसङ्गहरू थिए, जुन आश्रमका वरिपरिको परिवेश, त्यहाँका विद्यार्थीहरूका लक्षणहरू जे जे पुराणहरूले विवेचना गरेका छन्, त्यस्तै त्यस्ता धेरैवटा गुरुकुलहरू छन्। र अहिले वर्तमानमा हजुरले साङ्गवेदको कुरा उठाउनु भएको छ। साङ्गवेद संस्कृत माध्यमिक विद्यालय, यो चाहिँ हामीले गुरुकुलमा हामीले आफूले पहिला पढेको गुरुकुल पनि हो, केही वर्ष सेवा गरेको गुरुकुल पनि हो। र यो गुरुकुलमा पहिला भगवान कृष्ण र सुदामा गए जस्तै हामी पनि माथि एउटा जङ्गल छ यहाँ बैजोडा भन्ने, अनि त्यहाँ हामी पनि जान्थ्यौँ, समिधा खोज्न बोका बोकेर लिएर आउँथ्यौँ। त्यसै गरेर हामीले पनि पढ्यौँ। तर वर्तमान अवस्थामा अहिले चाहिँ हामीले यसलाई कक्षागत रूपमा पनि लगेका छौँ र कक्षा 4 देखि कक्षा 12 सम्मको अहिले पढाइ हुन्छ। 11 पास गर्दैछन् हाम्रा विद्यार्थीहरूले, अब 12 कक्षा हाम्रो सञ्चालनमा हुन्छ। र यो मुष्टिदानबाट मुख्यतः यसको स्रोत भनेको मुष्टिदान। 165 जना विद्यार्थी हामीसँग वर्तमान अवस्थामा आवासीय रूपमा रहेका छन् र आवास भोजन गराउने कार्यमा सम्पूर्ण विश्वभरिका यो हाम्रो वैदिक सनातन धर्मावलम्बी भक्तजनहरूको साह्रै ठुलो सदा सहायता रहेको छ। र यहाँ हामीले केही भवनहरू निर्माण गरेका छौँ भक्तहरूकै सहाराबाट, अनि आश्रमको गुठी पनि त्यसै गरेर राखेका छौँ। यो विद्यालय सञ्चालन गर्ने दुईटा परिपाटी छन्। एउटा त एउटा आश्रम छ, विवेकाश्रम, जसद्वारा विद्यालय सञ्चालित छ, त्यसले अन्न क्षेत्रको चाहिँ कार्यक्रम चलाएको छ। विवेकाश्रम भनेर त्यसको एउटा अक्षय कोष राखेका छौँ हामीले। अनि अर्को चाहिँ अन्न क्षेत्र आजीवन सदस्य भनेर एउटा अन्न क्षेत्रको कोष राखेका छौँ, जसमा 51,000 रुपियाँ कुनै भक्तले प्रदान गर्नुभयो भने त्यो अन्न क्षेत्रको आजीवन सदस्य उहाँ बन्नुहुन्छ। त्यो हामी अक्षय कोषमा राख्छौँ। त्यसको ब्याजबाट हामी विद्यार्थीहरूलाई भरण पोषण गर्छौँ। 165 जना विद्यार्थी, अब कहिलेकाहीँ साधु सन्त महात्माहरू आउनुहुन्छ, कहिले चाहिँ टुरबाट अन्य गुरुकुलका विद्यार्थीहरू आउनुहुन्छ, ती विद्यार्थीहरूलाई हामीहरू यहाँ चाहिँ भोजनको आवासको व्यवस्था मिलाउने प्रयास गर्छौँ। अहिलेसम्म हामी त्यो ढङ्गले चलेका छौँ। हामी पनि अन्त जाँदा अब देवघाटतिरका गुरुकुलले साह्रै धेरै हामीलाई चाहिँ सम्मान गर्नुहुन्छ, पोखरा गयो त्यहाँ सम्मान गर्नुहुन्छ, महाकालीसम्म पुग्छौँ। उताबाट आउने विद्यार्थीहरूलाई पनि आउँदाखेरि हामीहरू यहाँको दृश्य पनि देखाउँछौँ। यहाँका चाहिँ राम्रा राम्रा गुरुकुलहरू जम्मै गुरुकुलमा हामीहरूले लाने कोसिस पनि गर्छौँ। झापा जिल्लाका प्राय धेरै गुरुकुलहरूसँग हामी जोडिएका पनि छौँ। तत्त ठाउँका सज्जनहरूले मुष्टिदानको माध्यमबाट गुरुकुललाई ठुलो टेवा पुर्याउनु भएको छ। सक्नेले भवन बनाइदिनुहुन्छ, सक्नेले भूमिदान गर्नुहुन्छ, अनि त्यसरी त्यस्तै गरेर चल्दैछ। अहिले वर्तमान अवस्थामा पनि हामीले अलिकति एउटा भवन निर्माण नगरिकन विद्यार्थीलाई यो 12 कक्षा पढाउन नसकिने भयो। अब स्नातक स्नातकोत्तरको लागि पनि हामी प्रयास गर्दैछौँ। कमसेकम हाम्रै ठाउँमा स्नातक कक्षा पनि स्नातकोत्तर पनि चलोस्, त्यसको लागि भवन चाहियो। भवन पनि शिक्षाले देला, भवन राख्ने जग्गा नभएर अहिले जग्गा साह्रै महँगो भएर हामीले हिजो नै एउटा सङ्कल्प प्रस्ताव पास गऱ्यौँ। अब हामीले अलिकति 2-2.5 कट्ठा जति जग्गा चाहिँ किन्नुपर्छ अब भनेर लगभग 2 लाख रुपियाँ धुरको हिसाबले हामीले अब 1 करोडको एउटा सङ्कल्प लिएका छौँ। अब भक्तजनहरूका माझमा जाने हो। हाम्रो स्रोत भनेको नि प्रेरणको विश्व, हामी विश्व ब्रह्माण्ड नै हाम्रो स्रोत, हामी त्यसरी यात्रा गर्छौँ र त्यो यात्रा हामीले शुभारम्भ गरेका छौँ। केही भक्तजनहरूले वचन दिनुभएको छ, हामी छौँ तपाईँहरूका पछाडि, यो संस्कृत वैदिक वाङ्मयको जागरण गर्नुपर्छ भनेर एउटा विषय त्यो छ। अर्को विषय, प्रत्येक दिन यहाँ सर्वजन हिताय सर्वजन सुखाय, यहाँ भएका सबै विद्यार्थीहरूले रुद्राभिषेकको कार्यक्रम गर्ने गर्नुहुन्छ। अनि त्यो रुद्राभिषेक पनि त्यसरी सर्वजन हिताय सर्वजन सुखाय चलिरहन्छ। सबैको कल्याण होस्, दान दिनेको पनि कल्याण होस्, दान नदिनेको पनि कल्याण होस्। जसले दान गर्नुभएको छ, आजीवन सदस्य बन्नुभएको छ, आश्रम अक्षय कोष राख्नु भएको छ, उहाँहरूको जन्मतिथि आउँछ, अनि छोराछोरीको जन्मोत्सव आउँछ, यहाँ आएर उहाँहरू जन्मोत्सवमा सहभागी बन्नुहुन्छ। नजिकै हुने टाढा हुनेको सङ्कल्प गरेर अनि हामी त्यो सङ्कल्पको माध्यमबाट उहाँहरूका अभिलाषाहरू पूर्ण गर्ने गर्दछौँ। महर्षि फाउन्डेसनको पनि यहाँ सहभागिता रहेको छ, उहाँहरूको माध्यमबाट पनि रुद्राभिषेकको कार्यक्रम जुटेको छ। र त्यसै गरेर कसैले भण्डारा गर्ने गर्नुहुन्छ, आफ्ना मातापिताको पुण्यतिथिमा घरमा श्राद्ध गर्नुहुन्छ, यहाँ विद्यार्थीलाई भण्डारा गराउनुहुन्छ। त्यो क्रम पनि हाम्रो यहाँ निरन्तर चलिरहन्छ। गुरुकुल चलाउने भनेको चाहिँ सरकारले होइन, गुरुकुल चलाउने चाहिँ भगवत प्रेमी भक्तहरू, संस्कृत प्रेमी, संस्कृति प्रेमीले चलाएको छ। यसको मैले संक्षिप्त चर्चा गरेँ समयको अभावले। धन्यवाद।
धन्यवाद गुरुदेव, अत्यन्तै सुन्दर। खुसीज्यूलाई पनि हृदयदेखि आभार प्रकट गर्दछौँ। यो जान्ने मन पनि हामीलाई पनि भएको थियो। अत्यन्तै सुन्दर जिज्ञासा राखिदिनु भयो र गुरुदेवबाट छर्लङ्ग भयो। अब हाम्रो पनि मन भयो र आफ्नो चाहना भयो, इच्छा भयो भने यस्तै आफूलाई आफ्ना जन्मतिथिहरूलाई पारेर अथवा कुनै पुण्य अवस्थालाई पारेर मुष्टिदानहरू गर्न सक्ने भयौँ। अनि साथसाथै आजीवन सदस्य बन्ने भयौँ। किन भन्दाखेरि त्यत्रो गुरुकुल चलेको छ, मुष्टिदानबाटै चलेको रहेछ। हामीले पनि गुरु दक्षिणा स्वरूप केही न केही गर्न सक्यौँ भने त्यो पनि अहोभाग्य नै हुनेछ। यसको लागि अब गुरुदेवसँग फेरि सरसल्लाह गरौँला, कसरी गर्न सकिन्छ। टाढा टाढा छौँ, इच्छा हुने हाम्रा साधक व्यक्तित्वहरू र गुरुदेवबाट केही शिक्षा लिएका छौँ र हामीले पनि केही गर्न सकौँ भन्ने चाहना भए हुँदा हुँदै पनि गर्न नपाएको अवस्था पनि हुनसक्छ। त्यस्तो भएको बेलामा, त्यस्तो हुँदा पनि गुरुदेवसँग प्रत्यक्ष सम्पर्क गर्दा पनि हुन्छ, मेसेन्जरबाट कुरा गर्दा पनि हुन्छ, अथवा म पनि माध्यम बनेर आएकी छु, मसँग पनि सम्पर्क गर्न सकिन्छ, म पनि केही सहजता पुर्याउँछु भन्ने हजुरहरूलाई सङ्कल्प गर्दै सपना बस्नेतज्यूले लेख्नुहुन्छ फेसबुकमा आहा कस्तो दिव्य वाणी गुरुवर, हजुरले प्रश्न पारिसक्नुभयो, हाम्रो सोचाइ विचार र नजरले कस्तो भित्र छ बाहिर त्यस्तै देखिन्छ। विभिन्न ग्रन्थमा लेखिएको छ, तिमीले हृदयदेखि कुनै पत्थरमा पूजा गर्यौ भने त्यसमा मेरो बास हुन्छ। हामीले श्रद्धा गरेर लिएर आएको कुनै पनि मूर्तिको प्राण प्रतिष्ठा गर्नलाई हामी सक्छौँ कि सक्दैनौँ गुरुदेव? यो एउटा जिज्ञासा रह्यो प्राण प्रतिष्ठाको। त्यसपछि व्रत बसेको दिन मन्दिर वा व्यवसाय स्थलमा हामीले सुरुवात गर्न सक्छौँ कि सक्दैनौँ भन्नुभएको होला। यहाँ चाहिँ व्यवसाय स्थलमा भन्नुभएको छ। व्रत बसेको दिन घर वा व्यवसाय स्थलमा हामीले सुरुवात गर्न सक्छौँ भनेर सोध्नु भएको छ। गुरुदेवले यसैलाई बुझेर उत्तर दिसेला।
फेरि एकचोटि पढ्नु त त्यसलाई।
हामीले बाहिरबाट कुनै पनि मूर्ति ल्याएर प्राण प्रतिष्ठा गर्न सक्छौँ कि सक्दैनौँ, एउटा प्रश्न, यो त क्लियर भयो। अर्को चाहिँ उहाँले लेख्नुभएको मैले अक्षरशः पढेँ, गुरुदेव के हामीले व्रत बसेको दिन मन्दिर, घर वा व्यवसाय स्थलमा हामीले सुरुवात गर्न सक्छौँ भन्नुभएको छ।
व्रत बसेको दिन अब व्रत गर्नलाई शुभारम्भ गर्ने भन्नुभएको हो कि उहाँले?
मैले पनि अलिकति बुझिनँ, सपनाजीले हाम्रो जिज्ञासा सुन्नु, अहिले मेरो प्रश्न सुनिराख्नु भएको छ। हजुरको हामीले अलिकति नबुझेको अवस्था गुरुदेवले प्राण प्रतिष्ठाको बारेमा भनिदिँदै गर्दा तल हजुरले क्वेसन लेख्नु होला, हामी यसको जवाफ दिनेछौँ।
प्राण प्रतिष्ठा चाहिँ यस्तो हो, हामीले मूर्ति ल्याएर प्राण प्रतिष्ठा गर्न अवश्यमै सकिन्छ, तर घरमा चाहिँ एक बित्ताभन्दा अग्ला मूर्ति राखेर प्रतिष्ठा गर्नु हुँदैन। र घरमा मूर्ति प्रतिष्ठा गर्दा अर्को कुरो पनि के ध्यान दिनुपर्छ भने मूर्ति प्रतिष्ठाका दुईटा विधान हुन्छन्, एउटा चल प्रतिष्ठा र एउटा अचल प्रतिष्ठा। सकेसम्म घरमा चाहिँ चल मूर्तिहरू राख्नुपर्दछ, जुन चाहिँ हामीले वरपर सार्न सकियोस्। भोलि त्यो घरबाट छोडेर अर्को घरमा जानुपर्ने अवस्था पनि आउन सक्छ, एउटा डेराबाट अर्को डेरामा पनि जानुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले घरमा प्रतिष्ठा गर्दा एक बित्ताभन्दा साना प्रतिष्ठा गर्ने, चल प्रतिष्ठा गर्ने, त्यो सङ्कल्प गर्दाखेरि भन्ने विषय हो। चल प्रतिष्ठा गरियो भने हुन्छ। मन्दिरहरूमा चाहिँ अचल प्रतिष्ठा गर्नुपर्दछ। अब कहिलेकाहीँ अचल प्रतिष्ठा गरेकालाई पनि हामीले फेरि अर्को जीर्ण भयो भने मन्दिर जीर्ण गरेर सार्ने परम्परा पनि छ। अनि मूर्तिहरू फाटेहरू के भयो भनेदेखि तिनीहरूलाई फेरि विदा गरेर अर्को मूर्तिमा पनि स्थानान्तरण गर्ने परम्परा छ। प्राण प्रतिष्ठा भनेको चाहिँ प्राण प्रतिष्ठा नगरिकन मूर्तिको पूजा गरेको चाहिँ कुनै अर्थ हुँदैन। प्राण प्रतिष्ठा गर्दाखेरि चाहिँ जसरी हामीले अघि चर्चा गऱ्यौँ त्यस्तै प्रकारले सम्पूर्ण जीव इन्द्रियहरू तत्त ठाउँमा ल्याएर चाहिँ त्यहाँ प्रतिष्ठा गरिसकेपछि त्यो मूर्तिले हामीलाई ऊर्जा प्रदान गर्न थाल्ने हुनाले प्रतिष्ठा बेगरका मूर्ति चाहिँ कोही हेर्नको लागि शोभा मात्रै हुन्छन्। हजुरको अर्को जिज्ञासा चाहिँ के आएछ?
हजुर गुरुदेव तल आउँदै होला, मलाई चाहिँ त्यो मा होइन होला जस्तो लागिरहेछ। व्रत बसेको बेलामा कुनै प्रतिष्ठा केही हामीले सुरु गर्न हुन्छ कि हुँदैन भन्न खोज्नु भएको होला, व्यवसाय अथवा घरहरू होला जस्तो लाग्छ। अब यो आउला तल, मैले त्योभन्दा अगाडि अर्को जिज्ञासा राखेँ गुरुदेव। गुरु पुराण 5 दिनदेखि 9 दिनसम्म सुन्ने चलन हो, यसको कहीँ प्रमाण पनि होला? आजको विषय भिन्न भए पनि गुरुसँग जिज्ञासा राखेँ भनेर कमल गौतमज्यूले लेख्नुहुन्छ। गरुड पुराण, सरी गरुड पुराण 5 देखि 9 दिनसम्म सुन्ने चलन।
यस्तो हो, यो गरुड पुराण चाहिँ वास्तवमा के हो भने जम्मा 19 प्रकार श्लोकले तपाईँको गरुड पुराण छ। गरुड पुराणको चाहिँ सार निकालिएको हुनाले त्यसलाई सारोद्धार भनेर भन्ने गरिन्छ र यसलाई प्रेतकल्प पनि भनेर किन भन्ने त भन्दा त्यो हामी यहाँबाट निक्लेर गएको जीवलाई प्रेत भन्ने गर्दछौँ। तर त्यो प्रेत भन्ने शब्दको अर्थ चाहिँ व्यक्तिका मनमा चाहिँ कस्तो परेको छ भने त्यो भयावह छ, डरलाग्दो छ भन्ने जुन प्रकारको एउटा हामीले एउटा चिन्तन बनाएका छौँ त्यसलाई सबैभन्दा पहिला हटाउनु पर्दछ। प्रकर्षेण इत इणगतौ भन्ने धातु छ व्याकरणमा, पाणिनि व्याकरणमा। त्यो अत्यन्तै राम्रोसँगले यहाँ राम्रा कर्म गरेर यहाँबाट चाहिँ परमात्माको धाममा जाँदै गरेको त्यो यात्री हो। अर्थात् कर्मको फल भोग्नका निमित्त अद्यवाप्त शतान्ते वा मृत्युर्वै प्राणिनाम ध्रुव, आज होस् 100 वर्ष पछाडि होस् उसको मृत्यु अवश्यम्भावी छ। अनि त्यो मृत्यु भइसकेपछि ऊ जुन यहाँबाट निस्केर अर्कोमा जाने उसको जुन क्रम छ, त्यो जाने क्रममा चाहिँ उसले के गर्छ त भन्दा उसलाई प्रेत भन्ने शब्दको उच्चारण गरेर हामीले भन्ने गर्दछौँ। त्यति बेला हामीले प्रेतकल्प पढ्ने चलन चलाएका छौँ। पहिला पहिला 3 दिनमा पढ्ने चलन थियो, अहिले 5 दिनदेखि नै पढ्न थालियो। किन त भन्दा त्यसमा दुईटा पक्ष छन्। हिजोको हाम्रो समाज शिक्षाबाट अलिक वञ्चित थियो। उसले गरुड पुराण चाहिँ हामीहरूले त्यो मरेको मान्छेलाई सुनाएको हो भन्ने भाव हिजोसम्म व्यक्त थियो। आजको शिक्षित समाज भयो, त्यो शिक्षित समाजले चाहिँ के चाहेको भन्दा वास्तवमै गरुड पुराणमा के रहेछ, अलि लामो गरेर सुन्दा के बिग्रन्छ त भन्ने एउटा सोच पनि बन्यो। त्यो त पहिल्यै दिनबाट दुईटा कुरा छन् नि, हामीहरूले त्यो मृत्युवरण गरेको घरमा घरको अन्नलाई अशुद्ध मानेर त्यो घरमा चाहिँ पहिल्यै दिनदेखि तपाईँहरू छरछिमेकी तपाईँ हामीले अन्न पुर्याइदिनु पर्ने हो सिधा पुर्याउन जाँदा। तर हामी विशेषतः 5 दिनदेखि सिधा लान्छौँ, 7 दिनदेखि सिधा लान्छौँ, 7 दिनका दिन, 5 दिनका दिन, 8औं दिनका दिन लानु हुँदैन भन्ने मान्यता एउटा चाहिँ लौकिक मान्यता हो, त्यो शास्त्रीय मान्यता त भेटेको छैन। अब 8 12 भनेर कसले के जोडिदियो अथवा त्यहाँबाट गएर आउँदाखेरि ठेस लागेर हो कि जे होस्, तर 8 दिनका दिन जाने प्रचलन घटेर गयो। जे भए पनि हामीले 5 दिनका दिन जान थालेपछि आउने मान्छेहरू पनि 5 दिनदेखि आउँछन्, त्यसै दिनदेखि पढौँ न भनेर पढेको हो। तर प्रेतकल्प यति महत्त्वपूर्ण छ, तर त्यसमा पनि हाम्रो सकारात्मक सन्देशभन्दा नकारात्मक सन्देश बाहिर अफवाह फैलेका छन्। त्यो प्रेतकल्प चाहिँ त्यो अवस्थामा त्यत्तिको शुद्ध जीवनमा कहिले हुँदैन। एउटा कुरा याद गर्नुहोला, हामी जति बेर अन्त्येष्टि कर्ममा लागेका हुन्छौँ हाम्रो आहार पनि शुद्धि हुन्छ, विचार पनि शुद्धि हुन्छ, व्यवहार पनि शुद्धि हुन्छ, भावना पनि शुद्ध हुन्छ, अनि हामीले लगाएका पोसाक पनि शुद्ध हुन्छ। त्यति बेर त्यो शुद्ध मस्तिष्कमा हामीहरूले जीवनमा के गर्यौँ, हामीले जीवनमा के गर्नुपर्छ हो, यो दुईटा कुरालाई साह्रै महत्त्वपूर्ण रूपमा त्यसले केलाएको छ। तर भनिदिने व्यक्तित्वले पनि बुझेर भनिदिनुपर्छ, बुझाएर भनिदिनुपर्छ, सुन्ने जिज्ञासु पनि साँच्चै हृदय लगाएर सुन्नुपर्छ। अनि जति पनि हामी कर्म गर्छौँ नि सज्जन, त्यो पहिलो दिनदेखि पिण्डदान गरेर त्यो पिण्ड दिँदाखेरि उसको के तत्त्व निर्माण हुन्छ त्यसको पनि साह्रै ठुलो वैज्ञानिक कारण छ। अनि गर्दै गर्दै 11औँ दिन कस्तो कर्म गरिन्छ, 12 दिनका दिन सपिण्डी गर्दाको अवस्थाका ती मन्त्रका अर्थ तपाईँ हामी जम्मैले बुझ्यौँ भने हामी त्यति बेला यति भावनामा डुब्छौँ, हाम्रो आँखाबाट आँसु अडिँदैनन् त्यति बेलामा, साँच्चै बुझाएर गरिदिने हो भने। तर यो गर्ने र गराउने जुन प्रक्रिया छ यसलाई एउटा लेठोको रूपमा पनि लान थालिएको छ, एउटा सकिदिने काममा पनि लान थालिएको छ। यो दुइटै कुराबाट हामीले टाढा रहेर मेरो बुबाको कर्म मैले जिन्दगीमा एकचोटि गर्ने हो, मेरी आमाको कर्म मेरो जीवनमा मैले एकचोटि गर्ने हो, त्यहाँभन्दा ठुलो व्रत हुँदैन। कृच्छ चान्द्रायण जसरी हुन्छ विधान हुन्छ, यो चान्द्रायण हो। एक वर्षसम्म हामीहरू चान्द्रायण व्रतमा बस्छौँ, त्यति निष्ठामा बस्छौँ। जसरी भरतजी 14 महिनासम्म बस्नुभयो, 14 वर्षसम्म हामीहरूले पनि आमाका नाममा एक वर्ष र बाबाका नाममा एक वर्ष त्यो निष्ठामा बस्ने अभ्यास हामीले गर्दैछौँ, गरिरहेका छौँ। पूर्वजहरूले हामीलाई त्यो एउटा जीवनमा 100 वर्षमा एक वर्ष 2 वर्ष मात्रै हामीले चाहिँ महत्त्वपूर्ण रूपमा जीवनभरिका 100 वर्षमा 2 वर्ष चाहिँ मातापिताका लागि। तर यो कुरा नबुझेर नबुझाएर हामी त्यसलाई अलिकति नकारात्मक सन्देश प्रवाह भइरहेको अवस्थामा आज पुगेका छौँ। त्यतातिर लानु हुँदैन। सकारात्मक सोच बनाएर म चान्द्रायण गर्दैछु भन्ने सोच हामीमा आउनुपर्दछ।
धन्यवाद गुरुदेव। अब एकचोटि हामी यो चाहिँ मैले अगाडिदेखिकै पनि सोच बनाएको थिएँ, गरुड पुराणको विषयलाई लिएर एउटा कार्यक्रम गर्नुपर्छ र विशेष गरी 16औं अध्यायको छलफल गरिनुपर्छ भनेर मैले अगाडि एक दुईजना वक्ताहरूसँग पनि सरसल्लाह गरेको थिएँ। यसलाई पक्कै पनि हामी गर्नेछौँ। सपना बस्नेतजीले लेख्नु भएको छ, व्रत बसेको दिन हामीले मूर्तिको प्राण प्रतिष्ठा हाम्रो घर र व्यवसाय स्थलमा गर्न मिल्छ कि मिल्दैन, प्राण प्रतिष्ठा गर्ने विधि बताइदिनु होला भनेर लेख्नु भएको छ। यतिखेर
अब त्यो कस्तो भने त्यो व्रत त अनिवार्य बस्नुपर्छ। प्राण प्रतिष्ठा गर्ने दिन हामीले व्रत त बसेरै गर्ने हो, त्यो त झन् सुन्न सुगन्ध भइहाल्यो। अब प्रतिष्ठा गर्नलाई व्रत बसेको दिन राम्ररी गर्न पाइन्छ। व्यावसायिक ठाउँमा पनि गर्दा पनि घरमा गर्दा पनि अघि हामीले भने चाहिँ प्रतिष्ठा गर्दा सूक्ष्म त्यो चल प्रतिष्ठा गर्नुपर्दछ। अनि व्यावसायिक थलमा पनि प्रत्येक दिन बिहान गएर यसो कलश फेरेर त्यसो पञ्चोपचारले ती देवी देवताको पूजा गरेर भरे बेलुका आउँदा आफ्नो झोली राम्रो भरेर लिएर आउनुपर्छ। यो साह्रै राम्रो कुरा उठाउनुभयो। व्यावसायिक स्थलमा पनि पुगेर हामीले पहिला देवताको शरणमा पर्यौँ, हे प्रभु हजुरको है भनेर। अनि व्यवसाय गर्नेले कमसेकम पनि एउटा धर्म खाता राख्नुपर्छ। बेलुका त्यो खुत्रुकेमा कति सम्भव भएसम्म त 10% भन्छ, त्यो सकिएला नसकिएला। 100 रुपियाँ कमाइयो भने 10 रुपियाँ राख्न सकिन्छ, 1000 कमाइयो भने 100 सकिन्छ, तर 1 लाख कमाइयो भने 10,000 राख्न सकिँदैन, खुट्टा काम छ नि त्यति बेला, याद गर्नु होइन। तर त्यसो हुनाले के चाहिँ गर्नुपर्छ भने अलिअलि अलिअलि त्यो धर्म खातामा चाहिँ राख्दै जानुपर्छ। अनि हामीले गुरुकुलका चर्चा गऱ्यौँ, ती ज्ञान विज्ञान प्रतिष्ठानमा गुरुकुल चल्दैछ, नजिक जहाँ जहाँ गुरुकुलहरू नजिक ठाउँमा छन् त्यो ठाउँमा हामीले यथायोग्य सेवा पुर्याउनुपर्छ। घरमा आमाहरूले भोजन बनाउने बेलामा एउटा राम्रो बट्टा राखेर एक मुठी अन्न सबैको भागबाट निकालेर त्यहाँ लगाउनुपर्छ। यी कर्म गर्नाले हामीले कति उपलब्धि हासिल गर्छौँ फेरि अर्को प्रसङ्गमा चर्चा गरौँला।
हजुरले व्रत गरेरै प्राण प्रतिष्ठा गर्नुहोला। हजुरले कहाँ प्राण प्रतिष्ठा गर्न खोज्नु भएको छ, पसलमा गर्दा पनि घरमा गर्दा पनि अचल प्रतिष्ठा नगर्नुहोला, चल प्रतिष्ठा सार्न सक्ने खालको प्रतिष्ठा गुरुहरूलाई भनेर गर्नुहोला। यसको लामो विधान पनि छ, छोटो विधान पनि छ। यो सबै विधान त अहिले यहाँ भनेर सकिन्न। यसको अर्थ हो मैले ल्याएको मूर्तिलाई म जिउँदो बनाउँछु। माता र माता पिताको रज र बीजको संयोगबाट एउटा भ्रूण आज तपाईँ हामी यस्तो स्वरूपमा परिणत भयौँ नि, कल्पना गर्नुहोस् त एकचोटि। त्यो पहिले ल्याएको त पत्थरै, त्यसलाई हामीले प्राण हालेपछि त्यो के भयो त, त्यो चाहिँ सजीव भयो। अनि उसको अगाडि झुक्ने बित्तिकै हामीलाई उसले ऊर्जा प्रदान गर्छ। त्यति कुरा हो।
हजुर, धन्यवाद गुरुदेव। तर थोरै यसमा गुरुदेवले छुटाउनु भएको त होइन, तर मैले जानेको चाहिँ मैले थपेँ थोरै। प्राण प्रतिष्ठा गरिसकेपछि बिहान र बेलुका अवश्य पूजा गर्नुपर्छ। शनिबार आज म पसल खोल्दिनँ, व्यवसाय खोल्दिनँ भनेर भन्नु हुँदैन होला, बरु पूजा गर्नलाई मात्रै भए पनि जानुपर्छ होला। गुरुदेव, मैले गल्ती भने भने क्षमा चाहन्छु, यसलाई सच्याइदिसेला।
त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ देवताहरू हामीभन्दा धेर बुझ्ने हुन्छन् अवस्था हेरेर। अब यहाँ बनेपामा दोकान छ, धापासीमा घर छ, शनिबार बन्द हुन्छ, अब जतिसुकै गरे पनि त्यो व्यक्ति त्यहाँ आउँदैन। त्यति बेला चाहिँ के गर्नुपर्छ त भन्दा घरमा जब चाहिँ हामीले भोग लगाउँछौँ ती हामीले पूजा गरेका देवतालाई पनि आह्वान गरेर हे भगवान् आज मैले हजुरलाई यहीँ भोग लगाएँ है, यहीँ सेवा गरेँ है भन्ने भाव चाहिँ राख्नुपर्छ। बिर्सिनु चाहिँ हुँदैन। बिर्सियो भने चाहिँ बर्बाद हुन्छ, नबिर्सिकन त्यो चाहिँ आपद धर्म भन्छ त्यसलाई सुशीलाजी, त्यो चाहिँ आपद धर्ममा पर्छ, तर स्मरण चाहिँ राख्नु पर्दछ।
अत्यन्तै ठुलो दुविधा हट्यो गुरुदेव। हामीले भावबाट जहाँ पुगे पनि ईश्वरलाई सम्झिनुपर्छ, बिर्सिनु हुँदैन, जसरी पनि हामी पूजा गर्न सक्ने रहेछौँ।
तर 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 सहजमा चाहिँ मैले भाव मात्रै गरेँ भन्न चाहिँ पाइन्न नि फेरि।
हजुर, हस् गुरुदेव। अब नारायण बुवालाई मैले अनम्युटको सुविधा दिएँ। हामी छोटो छोटो जिज्ञासा र छोटो छोटो जवाफ दिनेछौँ। हजुर, अनम्युट गर्नु नारायण बुवा।
हजुर, सम्पूर्णमा एकमुष्ट प्रातःकालीन अभिवादन। अब गुरुजीले अघि उच्चारण गरिसक्नुभयो। मैले अस्ति चाहिँ त्यो प्रश्न गर्दाखेरि 15 र 16 अध्याय भन्नुपर्ने, 16 अध्याय मात्रै भनेकोमा गुरुजीले आज त्यसलाई अझै प्रश्न पारिदिएको थियो, त्यसको लागि गुरुप्रति आभारी छु। र अब अरू त गुरुले सबै प्रश्न पारिसक्नुभयो। जस्तो हाम्रो चाहिँ व्यञ्जन वर्ण र स्वर वर्ण भनेर दुई किसिमको हामीले पढे अनुसार जाने अनुसार है। अब व्यञ्जन वर्ण 36वटा, स्वर वर्ण चाहिँ 16वटा गरेर जम्मा चाहिँ 52वटा हुन्छन्। अब यसमा चाहिँ चारवटा वर्ण छुटे जस्तो लाग्यो मलाई। अब त्यो पनि प्रश्न पारिदिनुहुन्थ्यो कि जान्नु भएकोले त सबै आफूले जान्नुभएछ। अब जसलाई त्यस बारेमा पुरै ज्ञान छैन, ह क्षेत्र ज्ञ यी चारवटा अक्षर चाहिँ को स्थान पनि प्रश्न पारिदिनुहुन्छ कि मेरो जिज्ञासा यति गुरुजी। ल नमस्कार।
हजुर, अब ह वर्ण त प्राय प्राय हाम्रो आएकै पाइन्छ, तर क्षेत्रज्ञमा चाहिँ ती संयुक्त अक्षरहरू मान्ने गरेका छ। अब कस संयोगी क्ष, क र मूर्धन्य सकारको संयोग भयो भने क्ष हुन्छ, अनि त र र मिलेर त्र, जयोर ज्ञ, ज र य मिलेर ज्ञ बनेको हुन्छ। त्यसो हुनाले यी तिनवटा वर्णको चाहिँ प्राय प्राय चर्चा पाइन्छ। ह वर्ण त प्राय प्राय अब हंसमा ह अक्षर आइहाल्यो, क्षेत्रज्ञ नआए पनि। अब योगी नरहरिनाथले त यी वर्णहरूलाई अझ बढाएर पनि चर्चा गर्नुभएको थियो त्यो समयमा। अब आजभोलिको वर्णमा चाहिँ फेरि के छ भने हजुरको री रीको पनि चर्चा आएको छैन, री रीको पनि चर्चा आएको छैन। पहिलाको हाम्रो वर्णमा री री पनि थिए, दुइटै री री पनि थिए, तर रीलाई चाहिँ रस्व मात्रै भएको हो भनेर व्याकरणले पनि सिद्ध गरेको छ। री वर्ण, री वर्ण, यी वर्णहरू अहिले हटिरहेको अवस्था छ। र यसरी संयुक्त अक्षर भएको हुनाले पहिले नै ती अक्षर आएको हुनाले पछि सङ्ख्यामा नआएको हुनसक्छ भन्ने मैले ठानेको छु।
धन्यवाद गुरुदेव। 8 बजिसक्यो झन्डै। सीता माताज्यूलाई मैले अनम्युट गरेँ। माता, जिज्ञासा राखिसक्यो हजुरले।
हजुर, भन्न खोजेको कुरो चाहिँ के भने, मैले यो 8 दिनको दिन सिधा लान नहुने भन्ने कुरो चाहिँ कहिले अब कसैको काम गर्न नभ्याएर सुरुको पहिलो दिन ढिकुरो उठाएको दिन लान नहुने, अनि कसैले 8 दिनबाट सुरु गर्नुहुन्थ्यो अगाडि अगाडि, अहिले धेरै देखिँदैन, जसको अप्ठ्यारो परेको छ। अनि त्यसो हुँदा त्यो 1 दिन र 8 दिन भनेको त्यो बिरालो बधाई भइराखेको छ भन्ने मैले विद्वज्जनहरूबाट सुनेको, म बुझ्ने ज्ञाता त होइन।
हो, एकदम हजुरले मैले अघि त्यो कुरा उठाएँ पनि हजुरले त एकदम सही कुरा भन्नुभयो। वास्तवमा यो बिरालो बधाई मात्रै हो, किनभने प्रत्येक दिन त्यो घरको अन्न खाइँदैन भने 8 दिनका दिन चाहिँ कुन अन्न खाने त? त्यो चाहिँ एकदम सत्य कुरा हो। तर त्यो चाहिँ बिरालो बधाईका कुराहरू त साह्रै धेरै छन् हाम्रो समाजमा, तर यसलाई क्रमशः क्रमशः हटाउँदै लानुपर्छ। अब यति हामीले चर्चा गरेपछि अहिलेसम्म हामी जति बाँधिएका थियौँ त्यो विषयको चिन्तनमा थियौँ, अब त्यो चिन्तन अवश्यमेव खुल्नेछ। अब पहिलो दिन पनि त उल्लेख, पहिलो दिन त यस्तो पनि होला त। अब पहिलो दिन चाहिँ के भने अब सागरमा गएर आइन्छ, त्यस दिन त अन्न खाने चलन पनि हुँदैन, बेलुका चाहिँ त्यति बेला केही फल खाने चलन छ हाम्रो, कदली फल खाने परम्परा रहेको छ। हो, त्यही कारणले गर्दा पहिलो दिन लगिएन होला। दोस्रो दिनदेखि लिएर हजुरको 9 दिनसम्म, 10 दिनसम्म, 11 दिनसम्म पनि लाने चलन छ। झन् 11 दिनको दिन त झन् महत्त्वपूर्ण मानिन्छ। अरू सबै बार्न नसकेर होला 11 दिनका दिन चाहिँ हुँदैन है भन्ने पनि गाउँघरमा चलन चलाउँछन्। वास्तवमा हामीले अर्को कुरा, अब हामीले त्यहाँ गएर खाने परम्परा अहिले आइरहेको छ। अस्ति पनि सायद यसको जिज्ञासा आएको थियो होला। वास्तवमा चाहिँ त्यो घरको अन्न, त्यो घरमा भएको अन्न त्यही घरकालाई त अशुद्ध हुन्छ भने हामीले गएर खायौँ भने त हामी झन् अशुद्धिमा पर्छौँ होला। यो विषय पनि चिन्तनीय विषय छ। आजभोलि त कतिपय ठाउँमा भण्डारा पनि लागेका देखिन्छन्, महत्त्वपूर्ण भण्डाराहरू हुन्छन्। अब यी कुराहरू पनि छन्, यसको बारेमा फेरि चर्चा गरौँला। र हजुरको त जिज्ञासा पनि हो, समाधान पनि हो। हजुरसँग सत्सङ्ग गर्न छुटिरहेको छ। धन्यवाद।
धन्यवाद गुरुदेव। अब यहाँ एकदमै ज्वलन्त कुरा उठिरहेको छ, समय हामीसँग नभएको, तर व्यवहारमा हामी व्यावहारिक हुनको लागि यी कुराहरू आइरहेका छन्। अब सुरुको दिन त क्षेत्रवास बसिन्छ एउटा भयो, भोलिपल्टदेखि भोकै बस्नु जति त्यहाँ बस्ने मान्छेहरूले, त्यसकारणले भोलिपल्टैदेखि दाजुभाइले जसले जसले हुन्छ लिएर गइहालौँ, यो चाहिँ अन्याय हुने रहेछ। कसैले नल्याइदिएपछि माग्नु पनि भएन, घरकै खानुपर्ने अवस्था रह्यो, बाध्यता रहेको छ यहाँ। अनि त्यस कारणले हामीले यी बिरालो बाँध्ने कुरा नगरौँ, बुझेर गरौँ र सुरुकै दिनदेखि सिधा लिएर जानुपर्ने रहेछ भन्ने कुरा हामीले आज मनन गऱ्यौँ। एउटा मैले छोटोमा गुरुदेवले भनिदिनु हुन्छ र हुँदैन मात्रै। गुरुदेव, हजुरबुवा हजुरआमाको तिथिको दिन नाति नातिनाले पूजा गर्न मिल्छ कि मिल्दैन? दैनिक पूजा, घरको दैनिक पूजा भनेर ईश्वरा भण्डारीले लेख्नु भएको छ। अनि अन्जु तिम्सिनाले लेख्नुहुन्छ, बुधबार किन काम सक्नु हुँदैन भनेको होला भनेर।
यो बुधबार काम सक्नु हुँदैन भन्ने पनि त्यस्तो पनि धेरै पाइएको छैन। अब हामीले चाहिँ के भन्ने गरेका छौँ भने कसैले पनि साइत हेरेर मृत्युवरण गर्दैन। अब मृत्युवरण गरिसकेपछि अब कसैले औँसी कटाउनु हुँदैन भन्ने खालको पनि प्रश्न आउँछ। यो अब एकछिन पछाडि अब यी चाहिँ के रहेछन् त भन्दा अब नवमीका दिन कसैको अवसान भयो भने नवमीदेखि औँसीसम्म चुपै लागेर बसिरहने त बसिँदैन। अब चतुर्दशीका दिन अवसान भयो भने एक दिनभन्दा दोस्रो दिनबाट गरौँ न भन्ने त्यो एउटा सामान्य सान्दर्भिकता चाहिँ जोडिन्छ। अब यो बुधबारको पनि कुरा त्यस्तै हो। हामीले चाहिँ हाम्रो परम्परामा चाहिँ हामीले बुधबार पनि पर्खिँदैनौँ, औँसी कटाउने कुरामा पनि हो। त्यसरी सहज भयो भने भयो, सहज भएन भने औँसी पर्खेर अनि औँसीभन्दा अगाडि पनि गर्दा मिल्दो रहेनछ। किनभने 9 दिनका दिन औँसी आयो भने 9 दिनसम्म कसरी चुप लागेर बस्ने त, त्यो पनि अप्ठ्यारै कुरा हुँदो रहेछ। अनि अर्को एउटा के विषय उठेको थियो,
पूजा गर्नुहुन्छ कि हुँदैन नाति नातिनाले?
पूजा गर्नुहुन्छ कि हुँदैन? पूजाको कुरा चाहिँ यस्तो हो, त्यही श्राद्ध गरेकै घरमा चाहिँ, श्राद्ध जुन घरमा गरिन्छ, हाम्रो परम्परा, हाम्रो वैदिक सनातन परम्परामा चाहिँ श्राद्ध गरेकै घरमा चाहिँ पूजा गर्नु हुँदैन, त्यो नसकिकन। अनि त्यहाँबाट के भन्छ भने गाईलाई पनि अघिल्ला दिन नै गोठमा खानेकुरा राख्ने परम्परा थियो। जोगी साधु सन्यासीहरू आउनुभयो भने भरे आउनुहोस् है भनेर पठाउने परम्परा थियो। एक छैका दिन राति जोगीहरू आएर फेरि लगाउन आँटे भने हाम्रा घरमा नलगाउनुहोस् है, भोलि श्राद्ध छ भन्ने परम्परा थियो हाम्रो। आजभोलि अब धेरै प्रकारका मतहरू देखा पर्न थालेका छन्। ती धेरै प्रकारका मतहरूले, धेरै प्रकारका चाहिँ गुरु परम्परा सम्प्रदायहरूको आचार्यहरूले आफ्ना आफ्ना ढङ्गले व्याख्या गरेर आफ्नै आफ्नै पाराको परम्परा चलाउनु पनि भएको छ। तर हामी जुन परम्पराबाट हिँडिरहेका छौँ, आद्य परम्पराबाट, त्यो परम्परामा चाहिँ पूजा गर्ने चाहिँ चलन छैन।
धन्यवाद गुरुदेव। अब मैले जिज्ञासा लिइनँ। यहाँ लाइभमा धेरै व्यक्तित्वहरूले हेरिरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई आभार प्रकट गर्दछु। यतिन्जेल धैर्यताका साथ र जिज्ञासाका साथ हजुरहरू बसिदिनु भयो। जिज्ञासाहरू हामी यहाँ हेर्नेछौँ र गुरुदेवलाई फेरि एकपटक मलाई यस्तो इच्छा लागेको छ, यी गर्दाखेरि हाम्रो व्यवहारमा हुँदै भइरहेका यी अहिलेका प्रचलनका कुराहरूलाई लिएर एक दिन कार्यक्रम गर्ने, त्यसमा चाहिँ हामीले आफ्ना मनलाग्दी प्रश्न सुरुदेखिको राख्ने, गुरुदेवको प्रस्तुति सुन्ने श्रवण गर्ने भन्दा हाम्रा जिज्ञासाको मात्रै त्यो दिन चाहिँ हाम्रो पालो, गुरुदेवको उत्तर दिने मात्रै पालो, त्यसरी एउटा राख्ने छौँ। मलाई यस्तो राख्न पनि इच्छा लागिरहेको छ। अब यहाँ सीता उस्ती माताले लेख्नुहुन्छ, आफ्ना बुवा आमाको काम हो, जहिले जति दिनमा पुग्छ त्यति दिन गर्ने, अमावस्या पनि छोराले बार्ने होइन भनेर आफ्नो भाव राख्नुभयो। यसबारेमा पनि हामी फेरि चर्चा गरौँला। अब समयले एकदमै नेटो काटेको छ, 7:55 भयो। जुम तन्त्रमा उपस्थित रहनुभएका सम्पूर्ण सम्पूर्ण साधक व्यक्तित्वहरूलाई म पुनः नमन गर्दछु, आभार प्रकट गर्दछु। हजुरहरू र लाइभमा हेरिरहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्णको उपस्थिति र यो हजुरहरूका जिज्ञासाले गरेर नै हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। हजुरहरू हामी सबैजनालाई सन्तुष्ट पार्न गुरुदेवहरूको पनि हर पल प्रयास रहिरहेको छ। उहाँहरूप्रति पनि पुनः नमन आभार प्रकट गर्दछु। आज अत्यन्तै अत्यन्तै दिव्य ज्ञान श्रवण गरेका छौँ, अत्यन्तै सुन्दर उपदेश भएका छन्। हामीले यतिलाई मनन गर्न सक्यौँ भने मात्रै हाम्रो जीवन परिवर्तन हुनेछ, हाम्रो ब्रह्मसम्म पुग्न सक्ने बाटो गुरुदेवले देखाइदिनु भएको छ। अब जाँदा जाँदै सम्पूर्ण विश्व कल्याणका निमित्त छोटो प्रार्थना गरौँ र बिदा हौँ। सदा झैँ शिर सिधा, मेरुदण्ड सिधा, प्रफुल्लित मन, आनन्दित भाव र आत्मादेखिको परमेश्वर परब्रह्मलाई सम्झिँदै सम्झिँदै विश्व कल्याणका निमित्त प्रार्थना गरौँ। दुवै हात हृदयमा जोडौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै शान्त रहून्, सबै स्वस्थ रहून्, सबैले हामीले जस्तै आनन्दित हुँदै सत्सङ्ग गर्ने अवसर प्राप्त गरून्। यो मङ्गल कामना गर्दै बिदा हुन्छु। श्रीहरि, शुभ दिन। भोलि पुनः 6 बजे हाम्रो भेट हुने नै छ।